अगाडि बढाउनको लागि पनि म सादर अनुरोध गर्दछु।
हस्, धन्यवाद। सरिता म्याम, सुन्नु भएको छ?
हजुर।
स्क्रिन सेयर भएको छैन त?
स्क्रिन सेयर भएको छैन सर।
अह।
ए मैले स्क्रिन सेयर भएको छ भन्ने सोचिराखेको रहेछु। हस्, म स्क्रिन सेयर गरिहालेँ सर। माफ गर्नुहोला, सरी, ढिलो भएछ।
त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यो संस्थाको स्थापना कालदेखि नै अनवरत रूपमा खट्दै आउनुभएका हाम्रो संस्थाको अत्यन्तै प्रभावशाली व्यक्तित्व आदरणीय महासचिव देवी प्रसाद शर्मा सरलाई हामीले आज प्रमुख अतिथिको रूपमा यो कार्यक्रममा उपस्थित गराएका छौँ। उहाँ उपस्थित हुनुभएकोमा हामीलाई खुसी लागेको छ। तसर्थ श्रद्धेय महासचिवज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु।
हार्दिक धन्यवाद। प्रविधि मैत्री शिक्षक समाज नेपालका संस्थापक अध्यक्षज्यू, अत्यन्तै सम्माननीय र मार्गदर्शक व्यक्तित्व, म यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्नो गृह जिल्लामा सञ्चालन भएको यो तालिममा एउटा न्यानो आतिथ्यता प्रदान गर्नुभयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण पाल्पामा रहेर प्रविधि मैत्री शिक्षक समाज नेपाललाई उचाइमा पुर्याउनको लागि हरेक तह तब्काबाट अनवरत रूपमा लाग्नुहुने सम्पूर्ण साथी प्रविधि मैत्री शिक्षक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो आतिथ्य गरेको अनुरोध गर्दछु र कार्यक्रम अगाडि बढाउनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद महासचिवज्यू। अब आजको हाम्रो कार्यक्रमका प्रशिक्षक प्रभात सुवेदीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। म सरलाई अतिथिको रूपमा आसन ग्रहण गराएँ, उहाँको प्रस्तुतिको समय म दिने नै छु। त्यस्तै गरी हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा केन्द्रका केन्द्रीय पदाधिकारीहरू हर्क बोहरा सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो यस कार्यक्रममा प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय सदस्य शोभा कडरिया कोइरालालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएका अरू मैले यहाँ नाम लिन छुटाएको भए पनि त्यसलाई अन्यथा नमान्नु होला। सम्पूर्ण केन्द्रीय प्रतिनिधि, प्रदेश सदस्यहरू, सक्रिय सदस्यज्यूहरू, प्रशिक्षकज्यूहरू, विगतमा हामीलाई प्रशिक्षण गर्ने प्रशिक्षकज्यूहरू, अब हामीलाई माया मानेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट जोडिरहनु भएका सम्पूर्ण व्यक्तित्वहरूलाई म आफ्नो स्थानमा अतिथिकै रूपमा आसन ग्रहण गर्दै आजको सिकाइ ग्रहण गर्नुहुन समेत सादर अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमन गर्दै र कार्यक्रम सञ्चालिकाको रूपमा रहनुभएकी सरिता म्यामप्रति म धेरै धेरै आभार प्रकट गर्दै अबको पुरै समय म आदरणीय हाम्रो आजका प्रशिक्षक प्रभात सुवेदी सरलाई यो समय उपलब्ध गराएको जानकारी गराउँछु, हार्दिक स्वागतका साथ।
हस्, धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, आदरणीय एसटीएफटीका परिकल्पनाकार आदरणीय गुरु भूपति बस्याल सर, महासचिवज्यू आजका प्रमुख अतिथि नै हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण एसटीएफटी परिवार, केन्द्रीय कार्य समिति, त्यस्तै गरी प्रदेश, जिल्ला, सबै तह र तब्कामा रहनुभएका सबै एसटीएफटीका अभियन्ताहरूमा मेरो प्रविधि मैत्री नमन छ र सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय गुरु गुरुआमाहरू, सम्पूर्ण विद्यालयका प्रज्यूहरू सबैमा मैले हार्दिक नमन गर्न चाहेँ र म ढिलो नगरिकन आजको मेरो कक्षालाई अगाडि बढाउन चाहन्छु। र विशेष गरी आज भूपति गुरुको एउटा इच्छा अलि रमाइलो किसिमबाट कार्यक्रमलाई अगाडि बढाउला भन्ने उहाँको ध्येय र इच्छा अनुसार हामी आजको यो क्लासलाई सोही अनुरूप अगाडि बढाउने म अनुमति यहाँहरूमाझबाट चाहन्छु। केही वर्ष अगाडि मैले मेरो आफ्नो पिता जो अहिले चाहिँ नि स्वर्गवास हुनुहुन्छ, उहाँका सिर्जनाहरूलाई सङ्गीतबद्ध गरेर एउटा एल्बम निकालेको थिएँ र भजनको एल्बम पनि छ, भजन पनि गाएको थिएँ। त्यस्तै केही पुस्तकहरू पनि पिताका मैले लगभग 4-5 वटा बुवा स्वर्गवास हुनुभएपछि पनि पुस्तकहरू प्रकाशन गरेको छु र गरिरहेको छु। प्रत्येक वर्ष एउटा एउटा पुस्तक मैले बुवाको प्रकाशन गरिरहेको छु र अहिले समय सान्दर्भिक पनि छ, आजको मौसम पनि त्यस्तै छ र यहाँ झ्याप्पै बत्ती गइहाल्यो भने मैले डाटा लिनको लागि मोबाइलमा ब्यालेन्स ठिक्क पारेर पनि राखेको छु। केही समय लाग्ला, म फेरि जोडिने प्रयासमै रहनेछु र अहिलेलाई एउटा यो सानो प्रस्तुति यहाँहरूलाई म
मैले यहाँलाई यहीँ रोक्न चाहेँ, क्षमा चाहन्छु। मैले आज हाम्रो पाल्पा जिल्लामा तालिम केन्द्रमा हामीलाई समेत विभिन्न समयमा प्रशिक्षण गर्नुहुने र समग्र गुल्मी, अर्घाखाँची, पाल्पा लगायतका हामी शिक्षकहरूलाई तालिम दिएर यो अवस्थासम्म ल्याइ पुर्याउन सहयोग गर्ने मेरा अत्यन्तै आदरणीय व्यक्तित्व म, किनभने म उहाँबाट धेरै कुरा सिकेको छु।
गुरु
उहाँको व्यक्तित्व अत्यन्त फरासिलो छ। उहाँसँग भेट भइसकेपछि जो कोही पनि उहाँले चुडेर मुटुमै राखिहाल्नुहुन्छ। त्यस्तो व्यक्तित्वलाई म आज बिहान फोन गरेर यो कार्यक्रममा जोडिनका निमित्त निवेदन गरेको थिएँ। अघिसम्म म हेर्दा नाम देखिएको थिइनँ, म क्षमा चाहन्छु। अहिले त्यो नाम देखिएको छ। आदरणीय यो पाल्पा तालिम केन्द्रमा वरिष्ठ प्रशिक्षकको रूपमा रहनुभएका समादरणीय हाम्रा व्यक्तित्व नारायण पोखरेल सरलाई आफ्नो परिचयसहित विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति सादर अनुरोध गर्दछु। म नारायण पोखरेल सर उहाँलाई चाहिँ अनम्युट गर्दैछु।
भूपति सर, प्रविधि मैत्री शिक्षक समाज नेपाल र आजको यस तालिम कार्यक्रममा सहभागी हुनुभएका प्रशिक्षक, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यू र सम्पूर्ण मित्रहरू र मलाई पनि यो अवसरमा भूमिका निर्वाह गर्ने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम जुन नियमित रूपमा सञ्चालन भइन गइरहेको छ त्यसलाई नियमित रूपमा सञ्चालन गरिदिनु हुन र यसलाई निरन्तरता दिएर रमाइलो ढङ्गबाट सञ्चालन गरिदिनु हुन समेत म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद गुरुप्रति। अब आगामी दिनमा पनि हामीसँगै रहेर हामीलाई हौसला र साथ दिनुहुनेछ। यस्तै गरी हाम्रा यो विभिन्न नाममा हाम्रा विभिन्न अतिथिहरू छिर्नु भएको हुनसक्छ। मैले सरलाई बिहानै खबर गरेको हुनाले सर उपस्थित हुनुभयो। उहाँहरू जो जो यो कार्यक्रममा आउनुभएको छ म उहाँहरूलाई हार्दिक चाहिँ स्वागत गर्दै अबको क्रममा रमाइलो प्रस्तुतिसहित आफ्नो चाहिँ प्रस्तुतिका लागि पुनः गुरु प्रभात सुवेदी।
हस्, धेरै धेरै धन्यवाद। र म अब ढिलो नगरिकन आफ्नो प्रस्तुतिलाई अगाडि जोड्छु र सबैभन्दा पहिला यो माहौललाई अलिकति मैले थोरै साङ्गीतिक बनाउन चाहेँ र एउटा मैले असाध्यै नेपाली लोकबाजालाई माया गर्छु। एउटा बाजा म बजाएर सुनाउँछु। धेरै ठाउँ मैले सुनाइ पनि सकेको छु। यो हाम्रो लोकबाजा, लोक पहिचान हो। यो बाजा नेपाली लोकबाजा मुर्चुङ्गा मैले यहाँनिर मेरो आफ्नो भिडियो अन गरिरहेको छु। म प्रत्यक्ष बजाएर यहाँलाई सुनाउँछु नेपाली लोकबाजा, जुन कक्षा 10 को पाठ्यक्रममा सामाजिक विषयमा पनि यसको बारेमा राखिएको छ।
धेरैजसो सर म्याडमहरूले देखि पनि सक्नु भएको छ होला, कतिले बजाउनु पनि हुन्छ होला। यो नेपाली लोकबाजा सङ्ग्रहालयबाट नै मैले बजाउन सिकेको हो, जसको संस्थापक सदस्यको रूपमा म पनि रहेको छु। रामप्रसाद कँडेल आदरणीय दाजु उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। यो नेपाली हाम्रो लोकबाजा हो मुर्चुङ्गा, यो धातुबाट बनाइएको हुन्छ। मैले यो सुनाएँ। र अब एउटा अघि मैले प्रसङ्ग गर्दै थिएँ एउटा गीत। बिउ राख्ने धान कुटी छ, मकैका गेडा भुटी छ, बिउ राख्ने धान कुटी छ, मकैका गेडा भुटी छ, थैलो र नाम्लो लेना तो, बिउ किन्ने पैसा देना तो, अब त बर्खा लाइसक्यो। पक्कै पनि नेपाली समाजको परिवेश हो। यस्तै परिवेश अहिले हाम्रो गाउँघरमा चलिरहेको छ। यही परिवेशबाट हामी अगाडि बढिरहेका छौँ। हुन्छ, म अबको क्लासलाई अगाडि बढाउन चाहन्छु। हामी आजको क्लासलाई मैले सुरु गर्नु पूर्व यहाँहरूलाई एउटा रमाइलो एउटा खेलबाट हामीले आजको कक्षा सुरु गरौँ भन्ने लागेको छ। एउटा रहस्यपूर्ण तरिकाको एउटा हामी खेल खेल्दैछौँ। त्यसपछि म मल्टिमिडिया अन्तर्गत हामीले मल्टिमिडिया भन्ने बित्तिकै हामी टेक्स्ट, फोटो, भिडियो, अडियो र एनिमेसन यति कुराहरू हामी बुझ्दछौँ। र एउटा सानो खेल यहाँहरूको लागि सहभागितात्मक होस् भन्ने अभिप्रायले मैले यो खेललाई अगाडि बढाउन चाहेको छु। म अगाडि बढिरहेको छु। यहाँनिर हजुरहरूले एउटा छेकिएको भाग देख्नुभएको छ। म यो बिस्तारै एक एक गरेर यी भागहरू निकाल्दै जानेछु। यहाँहरूले एउटा भाग निकाल्दा कतिजनाले सही उत्तर लेख्नुहुनेछ, यहाँहरूले यो च्याट बक्समा उत्तर लेखिदिनु होला। आदरणीय गुरु भूपति बस्याल गुरुले हेर्नुहुनेछ, सरिता म्यामले हेर्नुहुनेछ र यहाँहरूले लेख्नुभएका ती कमेन्टका उत्तरहरूलाई यहाँले वाचन गर्नुहुनेछ। मैले ढक्कन खोल्न सुरु गरेँ है त। हुन्छ गुरु?
हस् हस्,
ल, यहाँले जे देख्नुभयो कमेन्ट बक्समा, च्याट बक्समा लेखिदिनु होला। मैले एउटा ढक्कन उगारिसकेको छु। जे अनुमान लाग्छ यहाँको हाम्रो मन मस्तिष्कमा के होला जस्तो लाग्छ? ह्यान्ड लेख्नु, ए ह्यान्ड रेज गर्नुभएको हो कि? ए रबिन होइन, च्याट बक्समा लेखिदिनु होला।
च्याटमा लेख्नु होला, समय पुग्दैन च्याटमा।
च्याटमा लेखिदिनु होला, गुरुले भन्नुहुन्छ मलाई। ह्यान्ड रेज भन्दा च्याट बक्समा लेखिदिनु होला। ह्यान्ड रेज गर्नुभएको छ, च्याटमा लेखिदिनु अनुरोध गर्दछौँ। लेख्नु भएको छ कसैले?
पख्नु है, यहाँ च्याट बक्स अफ हुन सक्छ, म सरी माग्छु,
ए राइट राइट राइट, त्यो भएर ल गुरु त्यसलाई एबल गरिदिनुहोस् त च्याटलाई, त्यही भएर ह्यान्ड रेज गरिराख्नु भएको छ। हो हो,
मैले अघिल्लो मिटिङमा गरेको थिएँ। अब सक्नुहुन्छ, अब सक्नुहुन्छ।
ल ल हस् हस्, ल च्याट बक्समा लेखिदिनु होला। ल आइसकेको छ गुरु, चारवटा पाँचवटा
आइसके आइसके, यहाँ म पढ्न भ्याउनु पर्यो। ल, डोरी, सोफा, रोप, चुरा, रोप, चिज। ल है गुरु, सुन्दै जानु।
सुनेको छु मैले।
डोरी,
31, 32, 36, 38, 40, 43, 45 कमेन्टहरू धेरै आयो। ल 50
बिस्कुट, ल ल, सोफा सोफा, रोप, चुरा, डोरी डोरी, बिस्कुट, पाइप, सोफा, चुरा, सोफा सोफा, बिस्कुट।
बिस्कुट, डोरी,
ल है, यस्तै आइरहेछन्। ल
लेख्दै जानुहोस्, म खोल्दै गइरहेको छु।
ल, परालको चटाई, हातमा चुरा, सोफा, फिङ्गर प्रिन्ट, बिस्कुट, चिज,
हजुर हजुर हजुर, म खोल्दै गइराखेको छु। हजुर पढ्दै जानु।
लडको कपडा, पाइप, बिस्कुट, सोफा।
79वटा।
गीत मिठो रहेछ, बधाई प्राप्त सर।
पाइप,
ए धन्यवाद। 82वटा कमेन्ट छ, 84।
डोरी, बिस्कुट, डोरी,
ल अब के आयो गुरु?
डोरी, बिस्कुट, घर।
ह्याङ्गर।
हामी पनि बोल्नु भएन है, सबैले च्याटमा लेख्नु पर्यो। घर, बर्ड,
ल
चरा।
अब मैले सबै खोलेँ, बिस्तारो रहेछ यो त भगेर।
हस् हस्,
ल, 99वटा कमेन्टहरू आयो। रमाइलो भयो होला भन्ने लागेको छ। 209 जना हामी सहभागी छौँ। 99वटा कमेन्ट भनेको धेरै राम्रो सहभागिता हो यहाँहरूको। धेरै धेरै धन्यवाद। अब यस्तै रमाइलोका लागि फेरि अर्को पनि एउटा चित्र छ, यहाँले अनुमान गर्नुहोला है त। म खोल्दै जान्छु प्लिज। ल, यो अन्तिम हो, त्यसपछि हामी विषयवस्तुमा प्रवेश गर्छौँ। मैले एउटा ढक्कन खोलिसकेको छु, लेख्दै जानुहोला सबैजनाले कृपया। यहाँहरूको सहभागिताले हामीलाई हौसला थपिँदै जान्छ। लेख्दै हुनुहुन्छ होला पक्कै पनि।
अब बुट्टा, सर्प, जुत्ताको तलुवा, कछुवा, मन्दिरको बुट्टा,
हजुर हजुर
अनि के हो गोही, मूर्ति, फिस, रुखको हाँगा, गोही, क्रोकोडाइल, यस्तै यस्तै गोही, क्रोकोडाइल है।
हजुर हजुर,
स्वर्ण, तरबार होला, पर्दा, गोही, कछुवा, लिजार्ड,
म खोल्दै पनि छु,
मूर्ति, क्रोकोडाइल, ल मूर्ति, गोही, फ्रग,
खोल्दैछु मैले।
ल क्रोकोडाइल, कछुवा,
हजुर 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 हजुर
ल कुखुरा पनि आयो, मुजोरुवा भन्ने पनि आएको छ।
हजुर।
ल अब करुवा, करुवा, अम्खोरा, करुवा धेरै आएका छन्, नयाँ पढ्छु म मात्रै। करुवा, ल यो सबै त्यही आएको छ।
हाम्रो चिनारी,
करुवा, अम्खोरा, करुवा, अम्खोरा।
हाम्रो चिनारी, हाम्रो चिनारी, हाम्रो चिनारी।
ल
हस् हस्, धेरै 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 धन्यवाद यहाँहरू सबैलाई। मैले यो रमाइलो विषयवस्तुलाई यहीँ इन्ड गरेँ र यो स्लाइडलाई मैले बन्द गर्छु र आजको अब मेन विषयवस्तुमा, मुख्य विषयवस्तुमा म प्रवेश गर्न अनुमति चाहेँ। हस्, म अगाडि बढेँ। धेरै धेरै धन्यवाद यहाँहरूको सक्रिय सहभागिताको लागि। म अबको क्लास सुरु गर्छु। धेरै धेरै धन्यवाद सबैमा हार्दिक नमस्कार। म प्रभात सुवेदीको बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय गुलरिया बर्दिया शिक्षक, प्रविधि मैत्री शिक्षक समाज नेपाल सदस्य, केन्द्रीय प्राविधिक समिति संयोजक, प्रदेश नम्बर 5, रुचि शिक्षण प्रविधि, लेखन र संस्कृति, त्यसो त सञ्चार क्षेत्रमा पनि मलाई केही रुचि छ। आज म यहाँलाई मल्टिमिडियाको बारेमा सहजीकरण आफूले जानेको कुरा मैले बताउन गइरहेको छु। अब मैले जे जति जानेको छु यहाँबाट।
प्रभात गुरु, यहाँ मलाई एउटा मेसेज आएको छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केन्द्रीय प्रतिनिधि म मातृका अधिकारी दैलेख भनेर यहाँ मलाई मेसेज गर्नुभएको छ।
हस्,
सरलाई हार्दिक स्वागत सहित आफ्नो परिचय सहित विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। सम्भवतः म्युट हुनुहुन्छ होला, म अनम्युट गर्ने प्रयत्न गर्दैछु। आदरणीय मातृका अधिकारी सर, म अब आफै अनम्युट गरेर बोल्न सक्ने बनाइदिएको छु।
सर नमस्कार, धन्यवाद छ सर, साह्रै राम्रो लागेको छ कार्यक्रम आज, सभ्य होला जस्तो छ, राम्रो होला जस्तो छ। धन्यवाद सर।
धन्यवाद Matrika sir, धेरै धेरै स्वागत छ, नमस्कार छ सर।
हस्, thank you so much sir. गुरु अगाडि बढ्नु अब।
हवस् सर, धन्यवाद।
हस्, म अगाडि बढौँ कुरो।
हस्, बढ्नु।
र हामीले खास महत्त्वपूर्ण विषय भनेको मल्टिमिडिया हो। हामी मल्टिमिडियायुक्त पावर पोइन्ट भनिरहेका छौँ, हाम्रो कक्षालाई मल्टिमिडियायुक्त बनाउन खोजिरहेका छौँ। अहिले हाम्रो हातमा मोबाइल छ, हामी मोबाइल नभएको व्यक्ति सायदै कम छौँ। चाहे जस्तो सुकै ब्रान्डको होस्, एउटा क्यामेरा भएको फोटो खिच्न मिल्ने मोबाइल भनेको अब लगभग लगभग सबै व्यक्तिहरूमा एउटा आवश्यक, अनिवार्य आवश्यकता जस्तै भएको छ। त्यसैले हामीले मल्टिमिडिया अन्तर्गत पर्ने एउटा टेक्स्ट भयो, फोटो भयो 2, अडियो 3, भिडियो 4 र अर्को एनिमेसन गरी 5वटा कुराहरू हामीले मिलायौँ भने त्यसलाई हामी मल्टिमिडिया भन्छौँ। यहाँहरूले पावर पोइन्टका धेरै कुरा सिकिसक्नु भएको छ, धेरै कुरा जानिसक्नु भएको छ। अडियोको कुरा पनि यहाँहरूलाई मैले केही अगाडि सहजीकरण गर्ने सुअवसर प्राप्त गरेको थिएँ। फेरि पनि यहाँलाई त्यो आवश्यक छ भने म फेरि पनि उपस्थित हुनेछु। आज मैले विशेष गरी यो कक्षामा फोटो र भिडियोको कुरा मैले गर्न लागिरहेको छु। र फोटो भनेको के होला हजुरको विचारमा एउटै शब्दमा लेखिदिनु होला च्याट बक्समा। What is photo? Photo के हो? जे पनि भन्न सक्नुहुन्छ एउटै शब्दमा, एउटा वर्डमा। हजुरलाई आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा, च्याट बक्समा लेखिदिन मैले आग्रह गरेँ। फोटो अथवा तस्बिर भन्छौँ हामी, त्यो तस्बिर वा फोटो भन्नाले
इमेज, पिक्सेल, लाइट अनि छाया।
हजुर हजुर, एकदम राम्रो।
आएका कमेन्ट पढिदिँदैछु गुरु।
हजुर हजुर हजुर,
मिरर, आकृति, light, photo is information, image, इमेज.
आहा आहा, हो पक्कै पनि फोटो यो हामीले भन्छौँ हजारौँ शब्दले बोल्न नसकेको कुरा एउटै तस्बिरले बोल्छ। धेरै राम्रो, कसले लेख्नु भएको थियो? Thank you very much. Photometer, photometry. Photo भन्ने बित्तिकै हामी लाइट भन्ने बुझ्छौँ वा प्रकाश भन्ने बुझ्छौँ। फोटो भनेकै प्रकाश हो। जहाँ तस्बिर छ त्यो तस्बिरको अर्थ तब मात्र हुन्छ जब प्रकाश रहन्छ, प्रकाश हुन्छ, उज्यालो हुन्छ, नभए त्यो तस्बिरको कुनै अर्थ रहँदैन। यो हामीले एउटा तस्बिर देखिरहेका छौँ, स्याउ फलिरहेको छ वृक्षमा, र एउटा इलामको यो कन्याममा मैले खिचेको तस्बिर, घाम अस्ताउँदाखेरि हत्केलामा घाम देखाएर यो लिएको तस्बिर हो। र फोटो यो लाइट, मैले यहाँहरूलाई प्रश्न पारेँ, यहाँहरू सबै जानकार हुनुहुन्छ। फोटो भन्ने बित्तिकै हामी के बुझ्छौँ त? लाइट बुझ्छौँ। जब लाइटको हामी महत्त्व बुझेर मात्रै फोटो खिच्छौँ भने त्यो फोटो उत्कृष्ट हुन्छ, त्यो फोटो अत्यन्तै प्रष्ट हुन्छ, त्यो फोटोलाई हामीले आफ्नो शैक्षिक सामग्रीको रूपमा पनि प्रयोग गर्न सक्छौँ। यहाँहरूलाई मैले यो तीनवटा तस्बिरसहित प्रष्ट पार्ने कोसिस गरेँ। म अगाडि बढ्दैछु र अब म धेरै कुरा गरिनँ, मलाई धेरै ज्ञान त छैन, म यसको विशेषज्ञ पनि होइन, तर मलाई फोटोग्राफी भिडियोग्राफीमा अत्यन्तै रुचि लाग्छ, अत्यन्तै रुचि लाग्छ। मैले आफ्नो एउटा युट्युब च्यानल पनि क्रिएट गरेको छु, लगभग 17,300-400 भन्दा बढी सब्सक्राइबर हुनुहुन्छ र त्यहाँ राखिएका मैले आफूले खिचेका सामग्रीहरूमा बढी भ्युज छ। मैले जुन आफूले खिचेका, भ्रमणमा गएर खिचेका त्यस्ता कुराहरू विशेष मन पराइदिनु हुँदो रहेछ। त्यसैले हामी आफै मोबाइलबाट पनि भिडियोग्राफी गर्न सक्छौँ, फोटोग्राफी गर्न सक्छौँ। सामान्यतया हामीले मोबाइलबाट फोटोग्राफी गर्दा के के कुरामा ध्यान दिने भन्ने कुरा मात्रै मैले गर्न खोजिरहेको छु। यहाँहरू सबैलाई जानकारी छ, तर पनि मैले एउटा यो क्लासमा आइसकेपछि केही न केही कुराहरू राख्नुपर्ने भएकोले मैले राख्न गइरहेको हुँ र यो क्लासपछि यहाँहरूबाट पनि मैले धेरै कुरा सिक्ने अवसर पाउनेछु भन्न चाहन्छु। केही टिप्सहरू, मैले जानेको टिप्सहरू यहाँहरूलाई मैले मोबाइलबाट फोटो खिच्दाखेरि हामीले के के कुरामा ध्यान दिने भन्ने म यहाँहरूलाई सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिला यहाँहरूले यो चित्रमा देखिरहनु भएको छ, मोबाइल समात्दाखेरि जहिले पनि दुईटा हातले लिनुहोला। दुईवटा हातले हामी मोबाइल लिएर मात्रै फोटो खिच्छौँ। त्यस्तै विशेष परिस्थिति र सेल्फी फोटो बाहेक हामी दुई हातले नै मोबाइललाई समातेर यस्तो किसिमबाट मोबाइललाई समातेर हामीले फोटो खिच्नुपर्छ, ताकि पछाडि यो हाम्रो जुन फोटो खिच्ने लेन्स हुन्छ, क्यामेरा हुन्छ, त्यो क्यामेरा नढाकिने किसिमबाट हामीले यो मोबाइललाई समात्नुपर्छ। र मोबाइललाई समात्दाखेरि यो यस्तो किसिमबाट हजुरहरूलाई जसरी सहज हुन्छ त्यस किसिमबाट समात्ने र यो लेन्सलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। र यसलाई सकभर हामीसँग छ भने स्ट्यान्ड र छैन भने हामीले हाम्रो हातलाई यो छातीमा यसरी राखेर छातीमा अडाएर खिच्नुपर्छ। यदि पछाडि हामीले आड लाग्ने ठाउँ छ भने सकभर आड लाएर फोटो खिच्दा असाध्यै राम्रो हुन्छ, फोटो ब्लर हुँदैन, हल्लिँदैन, फोटो प्रष्ट आउँछ। र फोटो खिच्दाखेरि हामी पनि चलमलाउनु हुँदैन, एकदमै कन्स्टेन्ट बस्नुपर्छ। सम्भव हुन्छ भने फोटो क्लिक गर्दा त अझ के भनिन्छ भने प्रोफेसनल फोटोग्राफरहरूले फोटो लिँदाखेरि श्वास तानेर लामो श्वास तान्ने र ठ्याक्कै श्वास रोकेर एकदम श्वास रोकिएको बेलामा क्लिक्क पार्ने, श्वास रोकिएको बेलामा क्लिक्क पार्ने। यसरी प्रोफेसनल फोटोग्राफरहरूले फोटो खिच्नुहुन्छ। हामीले कतिको सक्छौँ अभ्यास गर्दै गयो भने पक्कै पनि हामीले निपुणता प्राप्त गर्दै जान्छौँ, तर पनि पूर्णता त कहिल्यै हुँदैन। र फोटो खिचिसकेपछि हामीले खिचेको फोटो कस्तो हुनुपर्छ? मिनिङफुल हुनुपर्छ, अर्थपूर्ण हुनुपर्छ। जस्तो पायो त्यस्तै फोटो खिचेर त्यसको कुनै अर्थ हुँदैन, हाम्रो मेमोरी मात्रै भर्ने काम हो। लास्टमा 2-4 दिन राख्यो अनि त्यो मेमोरीबाट हटायो, त्यसरी फोटो खिचेर त के काम भयो? थोरै फोटो हामी 1-2 स्न्यापहरू खिचौँ र त्यसमध्ये उत्कृष्ट स्न्यापलाई हामीले सुरक्षित राखौँ, अरू स्न्यापहरूलाई हामीले डिलिट गरौँ। त्यसलाई हार्ड ड्राइभमा, गुगल ड्राइभमा, हाम्रो अरू ड्राइभहरूमा हामीले सेभ गर्न सक्छौँ। अर्थपूर्ण फोटो खिचौँ भन्न चाहन्छु मैले। र फोटोमा क्लियरिटी हुनु जरुरी छ। र मैले क्लियरिटीको कुरा गर्दा धेरै महँगो मोबाइल अथवा महँगो डिभाइस, महँगो क्यामेरा चाहिन्छ भन्ने छैन। हामीले सामान्य क्यामेराको प्रयोग गरेर पनि राम्रो फोटोहरू, उत्कृष्ट फोटोहरू खिच्न सक्छौँ मजासँग। केही दुई चारवटा कुराहरूमा हामीले ध्यान दिनु जरुरी हुन्छ। त्यसमा एङ्गलको कुरा आउला, कम्पोजको।
गुरु,
हजुर,
यहाँ एउटा रमाइलो कुरा आएको छ,
हवस्,
अब त्यो अन्तिममा हुनेछ।
हस्,
आज यहाँले सङ्गीतबाटै सुरु गर्नुभयो, सङ्गीतमै अन्त्य हुने। र सर्वप्रथममा हाम्रो केन्द्रीय सदस्यहरू प्राविधिक वा यता हाम्रो प्रशासनिक दुवै हाम्रो केन्द्रीय प्रतिनिधि दीपक काफ्ले सर र केशव कणेल सरको पनि उपस्थित भइसकेको छ। उहाँहरूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै यहाँ एउटा मेसेज आएको छ।
ल
हाम्रो दीपक काफ्ले सर ले चाहिँ बाँसुरी र सारङ्गी साह्रै राम्रो बजाउनुहुन्छ अरे। आज प्रभात सरलाई गीत गाउन लाउने र अनि लास्टमा उहाँको बाँसुरी र सारङ्गीले प्रभात सरको चाहिँ गीतलाई सङ्गीत भर्ने काम हुन्छ भन्ने जानकारी आएको छ। म हाम्रा सहभागीहरूलाई यो जानकारी गराएँ, धैर्य गर्दै गर्नुहोला।
हुन्छ। धेरै दीपक सरलाई नमस्कार, स्वागत छ सर, एकदमै खुसी लाग्यो।
म दीपक सरलाई सर्वप्रथम यहाँ अनम्युट गरेर आफ्नो परिचय दिन र यो कतिखेर हामीले कसरी सुन्ने हो भन्ने कुरा यहाँ के नाममा हुनुहुन्छ सायद।
दीपक काफ्ले नै हुनुहुन्छ सर, मैले अनम्युट गरेँ, आस्क टु अनम्युट गरेँ मैले।
ल हस्,
ल त सर,
दीपक काफ्ले सर।
मैले आस्क टु अनम्युट, ल भयो भयो भयो।
हजुर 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 नमस्कार, धेरै धेरै धन्यवाद भूपति सर, प्रभात सर, सबैजनालाई। मलाई चाहिँ यहाँ बोल्ने मौका दिनुभयो। म दीपक काफ्ले, घर मेरो धनकुटा। यो एसटिएफटीको केन्द्रीय प्राविधिक समितिको सदस्यको रूपमा पनि म अहिले छु। एकदमै खुसी लागेको छ। अलिअलि सरले अघि गीत गाउनुभयो, मैले हेरेँ। सायद कमल सरले भन्नुभयो होला, यहाँ भूपति सरलाई मेसेज गर्नुभयो होला सारङ्गी बजाउँछु भन्ने कुरा। त्यति धेरै राम्रो त होइन, ठिक ठिकै बजाउँछु। अब त्यस्तो टाइम भएछ भने अन्तिममा अघि सरले भने जस्तै प्रभात सरको गीत र मेरो सारङ्गी अथवा बाँसुरी कुनै मिलाउँला न लास्टमा है।
हस्, सारङ्गी र बाँसुरी लिएर ठिक्क पर्दै हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कृष्ण गोपाल श्रेष्ठ हाम्रो प्रदेश 3 उपाध्यक्ष पनि उपस्थित हुनुभएको देखेको छु, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गरेँ र अबको क्लास प्रभात सर अगाडि बढाउन अनुरोध गर्दछु।
हस्, धन्यवाद गुरु। र मैले यहाँहरूलाई यो मेरो आफ्नो भिडियोमा यहाँहरूले हेरिदिनु होला। मैले यहाँ चाहिँ नि अब यदि हामी मोबाइल बाहेक प्रोफेसनल क्यामेराबाट खिच्दैछौँ भने क्यामेराको ह्यान्डलिङको तरिका यो जहिले पनि बेल्ट छ भने बेल्टलाई अनिवार्य रूपमा घाँटीमा राख्नुहोला। यहाँहरूलाई जानकारी नै छ। र यो मोबाइललाई, सरी, यो क्यामेरालाई हामीले ह्यान्डल गर्दाखेरि मैले मेरो भिडियोमा देखाइरहेको छु है, मेरो भिडियोमा क्लिक गर्नुभयो भने हजुरहरूले देख्नुहुन्छ। र यो क्यामेरालाई हामीले यसरी तल यसरी राख्छौँ, यो भागमा यसरी राख्छौँ र यो पार्टलाई हामीले यसरी यो ब्याट्री हुने साइडलाई यसरी समातेर मात्रै हामीले फिक्स गरेर यो चाहिँ नि लेन्सहरूलाई एडजस्टमेन्ट गर्ने कुरालाई यो टक्क हात राखेर अनि त्यसपछि अब तरिका त्यही नै हो, यसरी नहल्लाइकन श्वास तानेरै हामी श्वास रोकेरै अनि यसरी चाहिँ नि हेरेर फोकसहरू मिलाउने कुराहरू हुन्छ। अब त्यो त हामीले प्रत्यक्ष बसाइ भयो भने त्यसलाई चाहिँ नि हामीले हेर्न सक्छौँ। र अहिलेलाई मैले हजुरहरूलाई यति यो टेक्निक मात्रै सेयर गर्न चाहेको हुँ। र फोटो मिनिङफुल हुनु पर्यो, क्ल्यारिटी हुनु पर्यो। र त्यसै गरी फोटोमा अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो क्वालिटी।
र क्वालिटी भनेको फोटोको क्वालिटी एउटा राम्रो क्यामेराबाट खिचेको फोटो भन्न खोजेको होइन। यो क्वालिटी भनेको फोटोको आफ्नै किसिमको क्वालिटी हुन्छ। फोटोले कैयौँ अर्थ बोकेको हुन्छ, एउटा फोटोले हजारौँ अर्थहरू बोलिरहेको हुन्छ। मैले एउटा सानो प्रसङ्ग पनि छ, त्यसो अलि मैले छोटकरीमा जोड्न चाहेँ। एकजना राजा जसको चाहिँ नि दृष्टिविहीन र उनको गोडा थिएन, खुट्टा थिएन, एउटा खुट्टा, र उनलाई आफ्नो चित्र बनाउने असाध्यै रुचि लागेछ र विश्वभरिका चित्र, मैले छोटोमा भने विश्वभरिका चित्रकारहरू जम्मा गरेर फोटो, ल मेरो फोटो बनाऊ, जसले राम्रो बनाउँछ सबैलाई मैले उसलाई चाहिँ पुरस्कृत गरिदिन्छु भनेर राजाले भनेछन्। र त्यसो भएपछि कसैले पनि बनाएको चित्र मन परेनछ राजालाई। अनि सबैले के गरेछन् भनेदेखि अब राजाको एउटा आँखा थिएन, अनि त्यसपछि एउटा खुट्टा थिएन, अनि सबैले के गरेछन्, आँखा भएको खुट्टा भएको बनाइदिएछन्। अब त्यसो भएपछि राजालाई चित्तै बुझेन, अब आफ्नो आँखा छैन खुट्टा छैन, तर मेरो चाहिँ नि खुट्टा भएको बनाएछन्, यो आँखा भएको बनाएछन् भनेर राजालाई मन परेन। पछि चाहिँ नि प्रतियोगिता सकिएपछि एउटा चित्रकार आउनुभयो र उहाँले म प्रयास गरौँ भन्दा होइन, समय सकिसक्यो होइन, तैपनि म प्रतियोगितामा भाग लिन्न, मलाई बनाउन दिनुहोस् न त, मन पर्यो भने राख्नु होला भनेर भनिसकेपछि ल त बनाऊ भनेर राजाले चाहिँ आदेश दिइसकेपछि उहाँले चित्र बनाउनु भएछ, तस्बिर बनाउनु भएछ र त्यो तस्बिर देखेर राजा अत्यन्तै प्रभावित भएर उहाँलाई चाहिँ नि पुरस्कृत गरे। तर मैले अब हजुरहरूलाई जिज्ञासा र यो सोध्न प्रश्न राख्न चाहिन, म आफै उत्तर भनिदिन्छु कि राजाले उनको फोटो बनाउँदाखेरि के गरे भने उनलाई शिकार खेल्दाखेरि उनी घाइते भएका थिए, उनीलाई त्यो आँखा दृष्टि र खुट्टा गुमेको थियो र उनले चित्र बनाउँदा के गरे त भन्दा जङ्गलमा शिकार खेलिरहेको, जङ्गलमा ऊ हतियार अथवा बन्दुक लिएर एउटा आँखा चिम्लेर निशान लगाइरहेको र त्यो एउटा खुट्टा घुँडा मारेर यसरी चाहिँ बसिरहेको, घुँडा मारेर बसिरहेको चित्र उनले बनाइसकेपछि अब त्यो खुट्टा भाँचेको पनि देखेन, अनि त्यो आँखा बिग्रेको अथवा आँखा नभएको, दृष्टि नभएको पनि देखेन। र यसरी एउटा चित्रकारले, एउटा तस्बिर खिच्ने व्यक्तिले कस्तो फोटोले कस्तो कुराहरू इङ्गित गरिरहेको हुन्छ भन्ने कुरा प्रष्ट जानेको हुन्छ, बुझेको हुन्छ। त्यसैले हामीले फोटो खिच्दाखेरि अब्जेक्टलाई ध्यान दिनुपर्छ। पहिलो कुरा हामीले के खिच्न गइरहेका छौँ, हामीले खिच्ने कुरा के हो, त्यसलाई महत्त्वपूर्ण एकदमै ध्यान दिन पर्छ। कहिलेकाहीँ फोटो खिच्ने भएर जे पाए त्यही फोटो खिच्ने होइन, हामीले के कुरा, कुन अब्जेक्ट हामी खिच्न गइरहेका छौँ भन्ने कुरा राम्रोसँग हामीले बुझ्नु जरुरी हुन्छ। पहिलो कुरा अब्जेक्ट र दोस्रो कुरा डिस्टेन्स हो। अब्जेक्टदेखि म कति टाढा छु, कति टाढा बस्नुपर्छ होइन, र कति टाढा बस्दा फोकस, अब हामी त फोकल लेन्थको पनि कुरा गर्छौँ होइन, फोकल लेन्थ मिलाउनु पर्छ। अब्जेक्ट क्लियर नभएसम्म हामी फोटो खिच्दा कहिलेकाहीँ हतारमा खिच्नुपर्ने अवस्था पनि हुन्छ। त्यसलाई हामीले अटोमेटिक अथवा चाहिँ नि हामी अटोमेटिक उसमा चाहिँ नि लगाएर हामी फोटो खिच्न सक्छौँ अटोमा। त्यस्तै फोटोको कम्पोजिसन हो, दायाँ बायाँ अथवा चाहिँ नि लेफ्ट राइट होइन, माथि कति छोड्ने तल कति छोड्ने मार्जिनहरू, त्यसको चाहिँ नि कम्पोजलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको त लाइट नै हो। लाइटलाई ख्याल गर्नुपर्छ। लाइट भनेको जहिले पनि अब्जेक्टमा पार्नु पर्यो। फोटो खिच्ने मान्छे अथवा क्यामेरा अथवा लेन्समा कहिलेकाहीँ विशेष परिस्थिति हुन्छ, कहिलेकाहीँ त्यस्तै लाइटमै साँझ अस्ताउन लागेको सूर्यको हामी खिच्छौँ, लाइटतिरै खिच्छौँ, बिहान उदाउन लागेको सूर्यको खिच्छौँ, लाइटतिरै हामी लेन्स फर्काएर खिच्छौँ भने, तर कहिलेकाहीँ हामी यो अब्जेक्टलाई खिच्दैछौँ भने सकभर त्यो अब्जेक्टमा हामीले लाइट पार्नुपर्छ। कहिलेकाहीँ के हुन्छ, क्यामराम्यान लाइटतिर फर्किने होइन, क्यामराम्यान भनेको अब्जेक्टतिर हेर्ने हो। अर्को कुरा एङ्गल, एङ्गल भनेको अब टप डाउन होइन, राइट लेफ्ट, अब कताबाट खिच्ने हो, त्यो एङ्गललाई अत्यन्तै ध्यान दिनुपर्छ। भोलि त्यो फोटोलाई हामीले खिचिसकेपछि पछुताउन नपरोस्, त्यो मोमेन्ट फेरि आउँदैन। त्यो फोटो खिच्ने समय अथवा त्यो फोटो खिचेको मोमेन्ट फेरि नआउने भएको हो, त्यो वस्तु फेरि खिच्न सकिएला, तर त्यस्तै खालका कहिलेकाहीँ महत्त्वपूर्ण व्यक्तित्वहरूसँग बसेर फोटो खिचेको हुन्छ, कुनै महत्त्वपूर्ण कार्यक्रमको फोटो खिचेको हुन्छ, त्यस कारणले त्यस्तो मोमेन्टहरू फेरि नआउने भएको हुनाले हामीले एङ्गललाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। मैले यति नै भने, मिनिङफुल, क्ल्यारिटी, क्वालिटी अनि अब्जेक्ट, डिस्टेन्स, कम्पोज, लाइट र एङ्गल। अरू केही थप कुराहरू छन् भने यहाँहरूबाट आउने नै छ। र हामीले यो फोटो खिच्दै गर्दा मोबाइल किन प्रयोग गर्छौँ भने सजिलो छ र छिटो हुन्छ अनि सिम्पल छ अनि जहाँ पनि हामी लान सक्छौँ, एफोर्डेबल छ र जहाँसुकै हामी फिट गर्न सक्छौँ। त्यस कारणले मोबाइल फोटोग्राफी अहिले अत्यन्तै चलिरहेको छ। तर फोटो खिच्दाखेरि केही सावधानीहरू भने हामीले अपनाउनै पर्ने हुन्छ।
यहाँहरूलाई मैले त्यो जानकारी गराएँ। र मोबाइलमा फोटो खिच्दाखेरि हामीले कम्पोजिसनलाई पनि ध्यान दिनुपर्ने हुन्छ। कसरी कम्पोज गर्ने त भन्दा रुल अफ थर्ड भन्छ। हामीले खिच्न लागेको कुरा अथवा हामीले कुनै सिन खिच्दैछौँ भने त्यसलाई मनमा नै हामी तीन भागमा, तीन बराबर भागमा विभाजन गरौँ। 1, 2, 3। तीन भागमा विभाजन गरिसकेपछि हामीले खिच्न लागेको कुरालाई हामी टक्क बिचमा सेट गर्छौँ, किनभने कहिलेकाहीँ अब्जेक्ट सहित त्यसको भनौँ यो ब्याकग्राउन्ड र फोरग्राउन्ड र ब्याकग्राउन्ड पनि महत्त्वपूर्ण हुन्छ। अगाडिको सिन, तलको सिन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले हामीले रुल अफ थर्डलाई हामीले पालना गर्नुपर्छ। तीन भागमा टक्क विभाजन गरेर अनि अब्जेक्टलाई बिचमा राखेर हामीले खिच्यौँ भने त्यस्तो फोटो चाहिँ नि क्लियर पनि हुन्छ, राम्रो पनि हुन्छ, सिन सहितको फोटो हुन्छ। अब्जेक्ट मात्रै आयो भने पनि राम्रो हुँदैन र ब्यालेन्स गर्नुपर्छ। यो जहिले पनि लिँदाखेरि नहल्लाइकन सकभर स्ट्यान्ड छ भने स्ट्यान्डमा राख्नु होला। मैले यो सुर्खेत भ्यालीको यही क्यामेराले खिचिरहेको यहाँनिर स्ट्यान्डमा राखेको छु। यो बबै भ्याली हो, बबै भ्यालीको फोटो मैले त्यहाँ लिइरहेको तस्बिर हो। यो ब्यालेन्स गर्नुपर्छ र टप बटम राइट लेफ्टका भ्युजहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र पर्सपेक्टिभ हुन्छ। हामीले त्यो फोटो कुन उद्देश्यले खिच्न लागेका छौँ त, त्यो फोटो खिच्नुको उद्देश्य के हो? त्यस्तै रमाइलो गर्नको लागि हो कि खिचिदिउँ न त भनेर हो कि होइन, कहिलेकाहीँ जमघट भयो ल सेल्फी भनेर खिचिएको जस्तै हो कि? र फोटोको उद्देश्य हामी उद्देश्यमाथि क्लियर हुनुपर्छ। कुन उद्देश्यले हामीले फोटो खिच्न लागेका हौँ, त्यो फोटो हामीले के को लागि प्रयोग गर्दैछौँ भन्ने कुरालाई हामीले ध्यान दिनु जरुरी हुन्छ। आदरणीय सर म्याडमहरू, त्यस्तै गरी फोरग्राउन्ड र ब्याकग्राउन्ड, फोरग्राउन्ड ब्याकग्राउन्ड अगाडिको सिन, अगाडिको दृश्य र भुइँको दृश्यलाई अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ र कहिलेकाहीँ त्यो दृश्यहरूको पनि महत्त्व आफ्नै महत्त्व रहेको हुन्छ, किनभने अघि पनि कुरा आइसकेको छ, एउटा तस्बिरले हजारौँ शब्द बोल्न सक्छ र मोमेन्ट, फोटो खिच्ने बेलामा मोमेन्ट भनेको अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यो मोमेन्टलाई हामीले समात्न सक्नुपर्छ। कहिलेकाहीँ गेम्सहरूमा हुन्छ यस्तो, उफ्रिएको बेलामा टक्क उफ्रिरहेको, बल हानिरहेको अथवा दौडिरहेको कुनै मोमेन्टको चाहिँ नि त्यो हिसाबले हामीले फोटो खिच्दाखेरि त्यस्तो मोमेन्टहरू, यस्तो मोमेन्ट हुन्छ कि त्यो मोमेन्टमा फोटो खिचियो भने थुप्रै उदाहरणहरू छन् होइन, विश्वमा फोटोग्राफीका धेरै उदाहरणहरू छन्। ती मोमेन्टमा फोटो खिच्नाले ती व्यक्तिहरू कहिलेकाहीँ के त भन्दा चर्चा पनि कमाएका छन्, चर्चित पनि भएका छन्। तर फोटोका आफ्नै यसका चाहिँ नि फाइदाहरू, यसका बेफाइदाहरू छन्। कहाँ कसरी खिच्ने, के गर्ने, प्राइभेसीका कुराहरू छन्, कपिराइटका कुराहरू छन्, धेरै कुराहरू रहेका छन्। र पर्सपेक्टिभको कुरा मैले गरिरहेको थिएँ। यो चाहिँ नि यहाँनिर दुईवटा तस्बिरहरू मैले राखेको छु। एउटा सन, एउटा भनौँ न अस्ताउन लागेको सूर्य समाते जस्तो, अर्को आइफिलको टावरलाई टक्क दुईजनाले समाते जस्तो देखिएको छ। हामीले यसरी कम्पोज गरेर पनि फोटो खिच्न सक्छौँ। वास्तवमा हेर्दा रियालिटी आनन्द पनि लाग्छ। र हामीले फोटो खिच्दाखेरि दुईटा हातले समात्नु पर्यो, मैले अघि पनि भने। र जहाँनिर हामी कुनै फोटो खिच्दैछौँ भने केही कुरा छ भने त्यसमा आड लागेर रोकिएर अनि आफू चाहिँ नि कन्सटेन्ट भएर जहिले पनि फोटो खिच्नुपर्छ। कसैको के बानी हुन्छ, फोटो खिच्ने, भिडियो खिच्दै जाँदाखेरि दौडिने, क्यामेरासँगै दौडिने, यता घुम्ने उता घुम्ने, यस्तो गरेर खिच्यो उता खिच्यो, त्यस्तो फोटोहरू त्यो 2-4 दिन राख्यो अनि हेऱ्यो अनि डिलिट गर्यो, त्यस्तो काम छैन। त्यसैले हामीले फोटो खिच्दाखेरि कमसेकम कन्सटेन्ट भएर नहल्लिकन नचलिकन खिच्यो भने अत्यन्तै राम्रो हुन्छ। र फोटो खिच्दाखेरि कहिलेकाहीँ अटो लेन्सहरू अथवा चाहिँ यो लेन्सहरू सेन्सिटिभ हुन्छ, यिनीहरूले आफैले फोकस गरिरहेको हुन्छ। त्यो फोकस गर्दासम्म यदि टाइम छ र त्यस्तै परिस्थिति छ भने हामीले फोकस मिल्दासम्म हामी वेट गर्नुपर्छ, पर्खिनुपर्छ। र त्यस्तै हामी फोटो खिच्दाखेरि धेरै जसो हामी चाहिँ नि यो प्रोटाइट मोडमा अथवा यस्तो ठाडो खिच्छौँ, तर ल्यान्डस्केपको फोटोहरू धेरै राम्रो हुन्छ। हामीले फोटो खिच्दाखेरि ल्यान्डस्केपमा खिच्यो भने त्यो फुल पर्दामा पनि देखिन्छ, पुरै पर्दामा देखिन्छ, अर्थात् हामी स्क्रिनभरि देख्न सक्छौँ ल्यान्डस्केपको फोटोहरू। त्यस्तै गरी हामीले त्यसको लेभललाई पनि ध्यान दिनुपर्छ अनि बुस्टिङलाई ध्यान दिनुपर्ने हुन्छ फोटोको। अनि त्यसपछि पोइन्टहरू हामीले कहाँबाट खिच्ने, कताबाट कुन पोइन्टबाट हामीले खिच्ने हो, कहिलेकाहीँ ध्यान दिनु पनि जरुरी हुन्छ। सेल्फी फोटो हामी खिच्दाखेरि कहिलेकाहीँ घटनाहरू पनि हुनसक्छ, भिड पखेरा कुनै सिनहरूमा मैले खिच्छु भन्दै जाँदा चिप्लेर लड्न सकिन्छ कुनै ठाउँमा, त्यसलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। र फोटोहरू लिँदाखेरि हामीले प्रोटाइट, ल्यान्डस्केप होइन, स्पोर्ट्स, खेलकुदहरूको, त्यस्तै स्टुडियो मोडलका फोटोहरू हुनसक्छ, बाटोमा कुनै चिजहरू हिँडिरहेको अवस्थाको फोटो हुनसक्छ, त्यस्तै विभिन्न किसिमका फोटोहरूको चाहिँ नि यो जस्तो यसरी अँध्यारो ठाउँमा छ भनेदेखि हामीले यसरी खिच्न सक्छौँ होइन। अँध्यारो ठाउँको वस्तु यो यहाँनिर सिलोट यो भनेको छ। यसको चाहिँ नि के छ भने मैले अर्थ खोज्दाखेरि यसको चाहिँ नि त्यो छाया चित्र जस्तो जस्तो चाहिँ नि मैले यहाँलाई यो देखाएको छु लास्टमा, यो मेरो आफ्नै तस्बिर हो। उता सूर्य अस्त भइरहेको बेलामा यसरी खिचिएको अब्जेक्ट चाहिँ नि कालो देखिन्छ तर उतापट्टि सूर्य अस्त भइरहेको छ। यो फोटोको आफ्नै किसिमको महत्त्व पनि हुन्छ। यसरी फोटो खिच्दाखेरि हामीले यसरी विभिन्न फोटोहरू तस्बिरहरू खिच्न सक्छौँ। र यहाँहरूलाई फोटो खिच्नको लागि यो चिज अथवा हामीले प्रयोग गर्ने गरेको एउटा सानो एप छ, यहाँहरू सबैलाई थाहा छ होला, तैपनि थाहा नभएको गुरु गुरुआमाहरूलाई मैले जानकारी दिन चाहेँ। एउटा मोबाइलको लागि असाध्यै राम्रो, हामी विद्यालयमा काम गर्छौँ, विद्यालयका विभिन्न सूचनाहरू, विद्यालयका विभिन्न जानकारीहरूलाई हामीले फोटोमा लेटरहरू खिचेर हामी फेसबुकमा अथवा सामाजिक सञ्जालमा राख्दै गर्दाखेरि मोबाइलको सामान्य क्यामेराहरू जहिले पनि कागजातहरू अथवा डकुमेन्टहरू खिच्नु पर्दाखेरि हामीले सिएस स्क्यानर अथवा सिएस क्यामेरा प्रयोग गरौँ। यो चाहिँ नि असाध्यै राम्रो छ, यसबाट चाहिँ नि क्लियर आउँछ। अझ योभन्दा राम्रा एपहरू पनि हुन सक्छन्। मैले चाहिँ यही प्रयोग गर्ने गरेको छु। प्ले स्टोरमा गएर हजुरहरूले यो सिएस क्यामेरालाई डाउनलोड गर्नुभयो भने यसरी यो स्क्यानिङ गरेको जस्तै गरेर यहाँ जस्तै चन्द्रागिरी नगरपालिकाको एउटा सूचना मैले राखेको छु, यहाँ तल देख्न सक्नुहुन्छ हजुरहरूले। स्क्यान विथ क्याम स्क्यानर भनेको छ, यो क्याम स्क्यानरबाट खिच्न सक्नुहुन्छ। यो सबैले प्रयोग गर्नुहोला, यदि गर्नुभएको छैन होला भनेदेखि यो सिएस भनेर प्ले स्टोरमा हामीले टाइप गर्न साथ यो सिएस क्यामेरा आउँछ। यसबाट खिचेको डकुमेन्ट कसरी खिच्ने, सिन कसरी खिच्ने, के खिच्न चाहनु भएको छ, बुक खिच्न चाहनु भएको छ कि कुनै भनौँ आइडी कार्ड खिच्ने हो कि, त्यहाँ अप्सनहरू धेरै छ, त्यो अनुसार चाहिँ हजुरहरूले खिच्न सक्नुहुनेछ। यसरी खिच्दाखेरि प्रष्ट पनि आउँछ, सबैले पढ्न सक्ने गरी हामीले खिच्न सक्छौँ। अब म अन्तिम अन्तिममा छु, भिडियो टिप्सको कुरा पनि थोरै गरिहालौँ। र भिडियो आफैले खिचेको भिडियोहरू असाध्यै राम्रो हुन्छ। हामी नेपाल प्राकृतिक रूपमा सौन्दर्य सुन्दर देशमा बस्छौँ, हाम्रा हरेक मोमेन्टहरू हामी भिडियोमा कैद गर्न सक्छौँ। र भिडियो खिच्दाखेरि अलिकति अथोरिटीको कुरा पनि हामीले ध्यान दिनुपर्छ होला। बालबालिकाहरूका फोटो खिच्दा, आमा दिदीबहिनीहरूको फोटोहरू खिच्दा अथवा भिडियोहरू लिँदाखेरि केही कुराहरू हामीले ख्याल गर्नुपर्छ होला। सार्वजनिक समारोह र सार्वजनिक मेला, पर्व, चाडबाड, उत्सवहरूका कुराहरू आफ्नो ठाउँमा छँदैछन्, तर पनि हामी कहिलेकाहीँ फोटो खिच्दाखेरि धेरै कुराहरूमा विचार पुर्याउनु पर्ने हुन्छ। र फोटो भिडियो भनेको एउटा फोटो भिडियोले गर्दाखेरि कैयौँ घटनाहरू पनि, दुःखदायी घटनाहरू पनि घटेका छन्। हामी त्यसको अनभिज्ञ छैनौँ, हामीलाई थाहा छँदैछ। विगतमा पनि यस्ता घटनाहरू फोटो भिडियोका कारणले गर्दाखेरि घटिरहेका छन्। त्यस कारणले हामीले यस्तो कुराहरूलाई ख्याल गर्नुपर्छ। र हामीले जहिले पनि खिचेका फोटो भिडियोहरूमा अथवा चाहिँ हामीले कहीँ अनलाइनबाट लिन्छौँ, कहीँ स्रोतबाट लिन्छौँ भने हामीले त्यसको लागि चाहिँ सोर्सहरू मेन्सन गर्नुपर्छ।
प्रभात सर,
हजुर,
यो सिएस स्क्यानर डाउनलोड गर्ने हो भन्नुभएको छ। हो, अब प्ले स्टोरमा गएर सिएस स्क्यानर डाउनलोड गरिसकेपछि आउँछ भनिदिनु पर्यो। अनि अर्को बेस्ट क्यामेरा कुन होला मोबाइलमा भन्नुभएको छ।
ए मोबाइलमा बेस्ट क्यामेरा भनेको त अब क्यामेराको आफ्नो फिचर अनुसार नै हुन्छ होइन। अब हाम्रो क्यामेरा मोबाइल किन्दाखेरि नै अब हामीले आएको क्यामेरासँगै आएको भनौँ न, मोबाइलसँगै आएको डिफल्ट त्यसमा जुन छ त्यही क्यामेरा पनि कतिपय अवस्थामा त त्यसैको पनि राम्रो हुन्छ। अब लेन्सको भनौँ क्षमतामा पनि भर पर्ने कुरा भयो त्यो। र यहाँहरू अब अहिले आजभोलि अब अरू क्यामेराहरू प्रयोग गर्दाखेरि त्यसको वाटरमार्क आउने, जस्तै यहाँनिर जस्तै स्क्यान विथ क्याम स्क्यानर भनेको छ, यसरी वाटरमार्कहरू आउने सम्भावना धेरै हुन्छ। अब धेरै अब यो अरू अरू जस्तो स्विच सेल्फी लगायत त्यस्ता केही क्यामेराहरू प्रयोग गर्नुहुन्छ धेरैले होइन। र त्यो वाटरमार्क नआउने गरी यहाँहरूले खोज्न सक्नुहुनेछ। त्यो खास गरी अरूभन्दा पनि क्यामेरासँगै कम्पनीबाट आएको जुन क्यामेरा छ, मैले आफूले बुझेको त्यसैबाट पनि हामी धेरै फिचर धेरै तरिकाले फोटोहरू खिच्न सक्छौँ भन्ने मेरो चाहिँ नि बुझाइ छ। थप केही भएदेखि यहाँहरूबाट पनि मैले केही जानकारी पाऊँ भन्न चाहन्छु। र यो सिएस हजुरहरूले जानकारी भयो होला, यसलाई डाउनलोड गर्नुहोला, प्रयोग गर्न सजिलो छ सिएस क्यामेरा। यो यसलाई खिचिसकेपछि हजुरहरूले त्यसलाई ग्यालेरीमा लानुपर्ने हुन्छ र त्यही पनि प्रयोग गर्न सक्नुहुन्छ। तर त्यसलाई हजुरले सिलेक्ट गरेर मुभ टु ग्यालेरी भन्छ, ग्यालेरीमा मुभ गरिसकेपछि ग्यालेरीबाट हामीले सजिलै प्रयोग गर्न सक्छौँ।
म अगाडि बढेँ र अथोराइज अब धेरै छैन। र सोर्स मेन्सन गर्ने कुरा आयो अनि let's not reupload downloaded video मैले यहाँ यसरी राखेको छु। हामीले कुनै स्रोतबाट डाउनलोड गरेका छौँ भने त्यस्तो भिडियोहरू युट्युबबाट हामीले डाउनलोड गरेका भिडियोलाई फेरि युट्युबमा अपलोड नगरौँ, कपिराइट हुनसक्छ। त्यसले गर्दा हाम्रो युट्युब च्यानल गुगलले बन्द गरिदिन सक्छ, युट्युब च्यानलै डिलिट गर्न सक्छ। र हामीले आफ्नो कुनै भिडियोहरू छ भने हामीले चाहिँ नि आफ्नै ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेर पनि त्यसलाई कक्षा कोठामा प्रयोग गर्न सक्छौँ। र क्यामेराबाट भिडियो खिच्दाखेरि भिडियो स्टेबल हुनुपर्छ, धेरै चलेको धेरै हल्लिएको भिडियो भयो भने त्यस्तो चाहिँ नि राम्रो हुँदैन। ल्यान्डस्केप अथवा तेर्सो पारेर खिचेको भिडियो धेरै राम्रो हुन्छ, अत्यन्तै प्रभावकारी हुन्छ। Stand at front, natural light र आर्टिफिसियल लाइट अथवा नेचुरल लाइट छ भने त्यो लाइट चाहिँ अब्जेक्टमा पार्ने कुरा मैले यहाँहरूलाई बताइसकेको छु। एउटा यो फोटोग्राफी सनसेटको मैले यहाँहरूलाई देखाएँ। र हामीले एउटा सानो भिडियो हेर्छौँ, एउटा मैले नर्मल क्यामेरा नर्मल यो मोबाइलबाट खिचेको भिडियो हो। हाम्रै यही ठाउँको एउटा सांस्कृतिक झलक छ, चौधरी नृत्यको एउटा सानो 2 मिनटको भिडियो छ, मैले यहाँलाई देखाउन चाहेँ। 2 मिनट पनि छैन होला जस्तो लाग्छ। मैले नर्मल क्यामेरा, अत्यन्तै नर्मल क्यामेराबाट, मोबाइलको क्यामेराबाट खिचेको भिडियो यसरी हामीले खिचेर पनि कक्षा कोठामा हाम्रो कला संस्कृतिलाई हामीले प्रस्तुत गर्न सक्छौँ। यो चौधरी समुदाय, थारू समुदायको नृत्य हो। एउटा वन जङ्गल जोगाउनको लागि सचेतनामूलक कार्यक्रम आयोजना गरिएको थियो बर्दियाको पर्यटकीय क्षेत्र ठाकुरद्वारामा, त्यही मैले खिचेको भिडियो हो। एकैछिन हेरौँ यसलाई। यति नै हो। यो मैले एक साइडबाट स्ट्यान्ड सहितबाट हातमै राखेर अत्यन्तै स्टेबल तरिकाबाट खिचिरहेको छु। अब कहिलेकाहीँ नजिकको दृश्य आवश्यक पर्दाको खण्डमा हामीले यदि पजको सिस्टम छ भने पज गरेर फेरि उता अर्को साइडमा गएर खिच्न पनि सक्छौँ। यसरी हामीले भिडियो लिन सक्छौँ।
यो Translate into local language means भन्नुभएको छ सरले।
कहिलेकाहीँ हामीले डाउनलोड गरेका भिडियोहरू अङ्ग्रेजी भाषामा हुन सक्छन्, अन्य भाषामा भएका ती सामग्रीहरू कक्षा कोठामा प्रस्तुत गर्दा भाइ बहिनीहरूले, विद्यार्थीहरूले अलिक बुझ्न गाह्रो हुन्छ र हामीले त्यसलाई त्यो आवाजलाई हटाएर अनि आफ्नै भाषामा हामीले ट्रान्सलेट गरेर अनि त्यो भिडियोलाई मिक्स गरेर एडिट गरेर पनि प्रस्तुत गर्न सक्छौँ भन्न खोजेको गुरु। हस्, यसमा अगाडि बढेर म अब केही मैले खिचेका केही फोटोहरू, मलाई आफूलाई मन परेका केही तस्बिरहरू म देखाउन गइरहेको छु यहाँहरूको लागि।
हाम्रो नगर हाम्रै हो गाउँ, सबै बालबालिकालाई विद्यालय पुर्याऊ।
मोबाइलबाट
हाम्रो नगर हाम्रै हो गाउँ, सबै बालबालिकालाई विद्यालय पुर्याऊ। सबै बालबालिकालाई विद्यालय पुर्याऊ।
कसरी राखेको आएको छ। पनि एउटा प्रचलित तरिका हो।
कोही बालबालिका छुट्नुहुन्न अब, उमेर पुगेपछि पढ्न जानुपर्छ सब।
कसरी राम्रो बसेर खेलाडीहरूलाई, विद्यार्थीहरूलाई कसरी धेरै खेलाडीहरू आएका छन्।
आजै
यो
बनाऊ है जोसिला।
कुनै भएका सबै खेलाडीहरू
देश लागि बनाऊ है जोसिला। हाम्रो विद्यालय पुर्याऊ, सबै बालबालिकालाई विद्यालय पुर्याऊ।
यो मैले
दलित अपाङ्ग सीमान्तकृत सहित जनजाति, छैन है विभेद कतै अब तिनै सन्तानमाथि। पढ्ने लेख्ने खेल्न पाउने सबको अधिकार, शिक्षा लिए बुझिन्छ है देखिन्छ संसार। शिक्षा लिए बुझिन्छ है देखिन्छ संसार। हाम्रो नगर हाम्रै हो गाउँ, सबै बालबालिकालाई विद्यालय पुर्याऊ।
एउटा भाइले ड्रम गरिरहेको छ, त्यसरी
हाम्रो नगर हाम्रै हो गाउँ, सबै बालबालिकालाई विद्यालय पुर्याऊ।
प्रयोग गरेर ठ्याक्कै त्यहीँनिर आउँदाखेरि तपाईँले
सबै बालबालिकालाई विद्यालय पुर्याऊ। सबै बालबालिकालाई विद्यालय पुर्याऊ। सबै बालबालिकालाई विद्यालय पुर्याऊ।
दादा मोबाइलमा
सबै बालबालिकालाई विद्यालय पुर्याऊ।
धेरै कुरा बोलेको छ। यहाँनिर हामीले हेऱ्यौँ भने एउटा बाँदरले हेऱ्यो भने
हाम्रो नगर हाम्रै हो गाउँ, सबै बालबालिकालाई विद्यालय पुर्याऊ। हाम्रो नगर हाम्रै हो गाउँ, सबै बालबालिकालाई विद्यालय पुर्याऊ। सबै बालबालिकालाई विद्यालय पुर्याऊ। कोही पनि बालबालिका छुट्नुहुन्न अब, उमेर पुगेपछि पढ्ने छन् भित्ता सरीका अखण्ड पहरा छेकेर आँधी हुरी, माटोले पलगाउने ल्याउन हो आड झैँ पत्थर, चोटोले मधेस आँगन पिँढी नेपाल मेरो घर।
यहाँनिर
उठ्छन् उन्नत टाकुरा अभय।
को सफ्टवेयरको बारेमा जानकारी लिन मन छ, अझै पनि कसैको छुटेको छ भने यहाँनिर लगभग अलि तल थोरै गएपछि recording and edit your vocal with
अडियोलाई कसरी
Edit Pro भन्ने छ। हजुरहरूले यो यहाँनिर मैले यसको लिङ्क पनि दिएको छु गुगल ड्राइभको, यहीँबाट सफ्टवेयर लिन सक्नुहुन्छ, हजुरहरूले डाउनलोड गर्नु पर्दैन। यो पनि एउटा नयाँ जानकारी हुन्छ यहाँहरूको लागि। मैले यो भिडियो मानव शरीरमा रक्त सञ्चार, blood circulation in human heart भनेर मैले पढाएर आफैले राखेँ, तर यहाँ मैले भिडियो प्ले गर्दा के आयो त, एउटा विज्ञापन आयो। यो विज्ञापन किन आयो त भन्दा मेरो च्यानल मोनिटाइज भएको छ। अब यो विज्ञापन आए बापतमा युट्युब च्यानलबाट केही थोरै, अब नेपालमा हेरेर त आउँदैन त्यति, तर बाहिर यो अथवा विदेशतिर हेऱ्यो भने केही रकम चाहिँ नि यसबाट जम्मा।
Are important, but if you want to write
यो विज्ञापन हेर्नु त, यहाँ कम्पनीले यता विज्ञापन राखेको छ यसरी।
essays that inspire,
मैले यो विज्ञापनलाई स्किप गर्न सक्छु र मैले आफ्नो यो भिडियो
नमस्ते सम्पूर्ण भाइ-बहिनीहरूलाई।
यसरी हामीले मोबाइलबाट क्लासमा पढाएर पनि हामीले खिचेर राख्न सक्छौँ।
शरीरमा अथवा हाम्रो रक्त सञ्चार प्रणाली अन्तर्गत
अब यसरी यो एउटा प्रयोग मैले गरेको थिएँ र हस्, यसरी हामी जे छ हाम्रा वरिपरि, मैले अन्तिममा के अनुरोध गर्छु, जस्तो मैले मुर्चुङ्गा बाजा बजाएँ भने मुर्चुङ्गा यसरी बजाउन सकिन्छ। हजुरहरूमा पनि कुनै सिप हुनसक्छ, भाइ बहिनीहरूमा कुनै सिप हुनसक्छ, कोही राम्रो नाच्न सक्छन्, कोही गीत गाउन सक्छन्।
मौलिक बाजा हो, हराउन लागिसकेको छ, लोप हुन लागिसकेको अवस्थामा यो बाजा छ। नेपाली लोक बाजा हो, तपाईँ हेर्न सक्नुहुन्छ, यसलाई मुर्चुङ्गा भनिन्छ।
त्यस कारणले भाइ बहिनीहरूका प्रतिभाहरूलाई हामीले यसरी भिडियो बनाएर
फलामको सानो तारलाई यहाँनिर प्रयोग गरिएको
हुन्छ, प्रेरणा हुन्छ, अझै केही गरौँ गरौँ लाग्ने हुन्छ। एउटा सानो भिडियो हामीले युट्युबमा यसरी सानो भिडियोलाई हामीले युट्युबमा सार्वजनिक गरिदिँदैमा ती भाइ बहिनीहरूको प्रतिभा वर्ल्ड वाइड हुन्छ, विश्वव्यापी हुन्छ, विश्वभरि ती साना कलिला नानी बाबुहरू प्रसिद्धि पाउँछन्। हामीले सानो उदाहरण, धेरै टाढा जानु परेन, कमला घिमिरे नानुको भिडियो युट्युबमा आइसकेपछि उनी भाइरल भइन् र उनी अहिले एउटा नेपालको चर्चित बाल लोकदोहोरी गायिका पनि भएकी छिन्। त्यसैले हामी हाम्रै प्रतिभाहरू हाम्रै वरिपरि छन्, हाम्रै घरमा छन्, हाम्रै ठाउँमा छन्, हाम्रै गाउँमा छन्। त्यसै कारणले उनीहरूको प्रतिभालाई कैद गरौँ। हामीसँग मोबाइल छ, मजाले मोबाइलबाट खिचौँ, ल नानी, ल बाबु, ल गीत गाऊ, ल नाच, ल आफ्नो चाहिँ प्रतिभा अथवा चाहिँ तिम्रो वक्तृत्व कलामा क्षमता छ भने कुनै कन्टेन्टमा हामी वक्तृत्व कलामा भाइ बहिनीहरूलाई बोल्न लगाएर मजासँग खिचेर युट्युबमा राखिदिन सक्छौँ। उनीहरूको चाहिँ हौसला हुन्छ, अत्यन्तै राम्रो हुन्छ र सँगसँगै उनीहरूलाई अझै क्षमतावान पनि हुँदै जान्छन् र एउटा रेकर्ड पनि रहन्छ उनीहरूको लागि। भन्दै मैले यहाँलाई मैले मेरो नम्बर च्याट बक्समा राखिदिनेछु। र केही सर अन्तिम समयमा एकपल्ट लोकबाजा ए मुर्चुङ्गा।
ल, म सरलाई चाहिँ त्यो अनुरोध गर्ने नै छु। हाम्रो दीपक सर पनि तयारीका साथ सारङ्गी लिएर बसिसक्नु भएको छ।
हजुर।
यसै बिचमा म यहाँहरूलाई के निवेदन गरौँ भने आजको यो प्रभावकारी कक्षाको लागि प्रभास सरलाई धेरै चाहिँ राम्रो छ र यहाँ पाल्पाको प्रोग्राम मिस भयो भने यो सबै कुरा मिस हुन्छ, यस्तै कुरा आइरहेको छ। अनि मुनाजीले ललितपुरबाट यो कार्यक्रम यसरी सञ्चालन भएको रहेछ, आइडी र पासवर्ड पाए जोडिनुहुन्थ्यो भन्नुभएको छ। र यो हाम्रो प्रविधि मैत्री शिक्षक समाजले सञ्चालन गरेको कार्यक्रम निरन्तर रूपमा अब करिब एक महिना गुज्रिसकेको छ र हाम्रो प्रविधि मैत्री शिक्षक समाजले यहाँ मात्रै होइन, देशका धेरै ठाउँमा यस्ता कार्यक्रमहरू यो लकडाउनको समयमा यस्ता हाम्रा होनहार प्रतिभाहरूले यहाँहरूलाई निःशुल्क रूपमा सिकाउनका लागि यो कार्यक्रम हामीले सञ्चालन गरेका हौँ। यो प्रविधि मैत्री शिक्षक समाजको then हो। तसर्थ म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कतिपय हाम्रा गुरु गुरुआमाहरूले हाम्रो यो अभियान थाहा नपाएर पनि अलमलमा परेको हुनुहुँदो रहेछ। तसर्थ म उहाँहरूलाई छोटो समयमा केही स्पष्ट बनाउन चाहन्छु भने हाम्रो यो प्रविधि मैत्री शिक्षक समाजले गरेको कार्यक्रमबाट प्रभावित भएर हाम्रा थुप्रै सदस्यहरू हामी बिच चाहिँ जोडिनु भएको छ। र हामी के निवेदन गर्न चाहन्छौँ भने म सुरुमै माफी माग्न चाहन्छौँ। एउटा जादुगरले चाहिँ बिचमा सडकमा चाहिँ एउटा जादु देखाउँछ अनि जादु देखाइसकेपछि हामी घुरुम्म लाएर त्यहाँ हेर्छौँ, जम्मा भएर हेर्छौँ अनि लास्टमा उसले चाहिँ कुनै रुमाल वा भाँडो थाप्दै पैसा माग्दै आउँछ अनि हामी चाहिँ त्यो हेरेको प्रभावित भएर चाहिँ त्यहाँ पैसा पनि दिन्छौँ। हाम्रो कार्यक्रमलाई त्यस्तो नमानिदिनु होला, यहाँहरूले त्यसरी चाहिँ हामीलाई नबुझिदिनु होला। तथापि आफ्नै स्वतस्फूर्त भावनाबाट स्थापित भएको यो प्रविधि मैत्री शिक्षक समाजले नेपालका सबै प्रकारका शिक्षकहरूलाई प्रविधिमा जोडेर अहिले नितान्त चाहिँ प्रविधिका कुराहरू सिकाउने र सिक्ने यसको अभियान हो। हामी सबैलाई आज प्रभास सर जस्तै हुन मन लागेको छ। सुरुबाट हेर्नु पर्यो अनि हामी चाहिँ जानु पर्यो, हामी त्यहाँ पुग्न सकिन्छ। जिरोबाट सिकेका साथीहरू धेरै माथि पुगिसक्नु भएको छ। तसर्थ म यहाँहरूलाई एउटा स्क्रिन सेयर गरेर के अनुमति गर्न देखाउन चाहेँ भने हाम्रो प्रविधि मैत्री शिक्षक समाजको सदस्य बन्नका लागि थुप्रै सर म्याडमहरूले चाहिँ हाम्रो प्रविधि मैत्री शिक्षक समाजको खातामा पैसा जम्मा गर्नु भएको छ। ल यो हेर्नु त, आज मात्रै आएको म्यासेज हो। मैले साथीहरू यसरी मिलेर 12,000 अनि 2,000 2,000 का दरले यसरी दिनौँ हामीलाई यो आफ्नै स्वतस्फूर्त भावनाबाट प्रविधि मैत्री शिक्षक समाजको सदस्य बन्नका लागि यसरी हाम्रा मेसेजहरू बैङ्क खातामा चाहिँ जम्मा भएर आएका छन्। यदि यहाँहरूलाई प्रविधि मैत्री शिक्षक समाजको सदस्य बन्न र निःशुल्क रूपमा आगामी दिनमा हाम्रो अनलाइन वा अफलाइन तालिमहरूमा यहाँहरू चाहिँ सहभागी भएर धेरै कुराहरू सिक्ने यदि चाहना छ भने यहाँहरू हाम्रो संस्थाको सदस्य बनिदिनुहोस्। त्यो एउटा संस्थाको अचल पुँजी हुन्छ। भविष्यमा हामीले निःशुल्क रूपमा यसरी चाहिँ विभिन्न अफलाइन अनलाइन कार्यक्रममा प्रस्तुत गर्ने सामग्रीहरू निर्माण गर्छौँ, हाम्रो संस्थाको वेबमा राख्छौँ। जीवनभर हामीले 2000 रुपियाँ तिरेर प्रविधि सिक्न पाउँछौँ भने यो संस्थाको एउटा कोष हो। यो संस्थाले आगामी दिनमा आफ्नै कोषबाट पनि थुप्रै कार्यक्रमहरू सञ्चालन गर्छ। त्यही पैसाबाट हामी प्रदेशमा अनि केन्द्रमा जिल्लामा अफलाइन तालिमहरू चलाउँदा यहाँहरूलाई जिल्लागत प्रतिनिधित्व बनाएर हामीले यस्ता अफलाइन तालिमहरू पनि सञ्चालन गर्छौँ, अनलाइन तालिमहरू पनि सञ्चालन गर्छौँ। यसरी बिहान साँझदेखि साँझ बिहानसम्म अटुट रूपमा हाम्रो प्रभास सुवेदी सरका सम्भवतः आज 5वटा कक्षाहरू भइसके होलान्। यदि एउटा कक्षाकै पनि 1500 1000 रुपियाँ मिनिमम लिएको भए दैनिक 7-8 हजार रुपियाँ कमाइ हुने आज सरहरू आफ्नो घर बिगारेर यहाँहरूलाई सिकाउनका निमित्त तयार हुनुहुन्छ भने यदि यहाँहरूलाई मन लाग्छ भने यहाँहरू प्रविधि मैत्री शिक्षक समाजले अगाडि सारेको यो योजनालाई हृदयदेखि नै स्वागत गर्न चाहनुहुन्छ भने आउनुहोस्, यहाँहरूलाई हामी सदस्य बनाउँछौँ र भविष्यमा पनि हामीले संविधान सर लगायत हामीले यहाँ नामै लिन नसक्ने गरी प्रविधि मैत्री शिक्षक समाजमा होनहार प्रतिभाहरू हुनुहुन्छ। यहाँहरूले निःशुल्क रूपमा यहाँहरूलाई धेरै प्रशिक्षण गर्नुहुन्छ, यहाँका कुनै पनि समस्याहरू समाधान गरिदिनुहुन्छ। यति भन्दै यहाँहरूलाई चाहिँ प्रविधि मैत्री शिक्षक समाजको सदस्य बन्न मन छ भने हाम्रो प्रविधि मैत्री शिक्षक समाजको ब्याङ्क एकाउन्ट नम्बर र हाम्रो चाहिँ खाता society of technology friendly teachers राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा रहेको एउटा चाहिँ भौचर, इमेल सेवाको चाहिँ एउटा वा ई सेवाको आइडी, हाम्रो संस्थाको इमेल stftnepal19gmail.com पठाउनु भयो भने हाम्रो आदरणीय महासचिवजीले त्यो इमेल खोलिराख्नु भएको छ र दैनिक रूपमा उहाँले अरू सबै कामहरू छोडेर अहिले पनि यहाँ बताउनुहुन्छ, सबै कामहरू चाहिँ सदस्यता काटेर नयाँ प्राप्त भएका साथीहरूलाई सदस्यता दिनुभएको छ। बर्दियामै हाम्रो कुमार सर अनि प्रभास सुवेदी सरले दिनौँ सदस्यता बढाइरहेर ती स्लिपहरू पठाउनु भएको छ। उहाँहरूले बर्दियामा त एउटा 5 चाहिँ आइसी प्रोग्राम भनेर चाहिँ राख्नु भएको छ। एकजनाले 5जना चाहिँ प्रविधि मैत्री चाहिँ बनाउने भन्ने एउटा योजना सारेर कार्यक्रम अगाडि बढाउनु भएको छ। म यति धेरै यहाँहरूसँग बोलेँ किनभने यो बोल्नका लागि मात्रै होइन, कतिपय सर म्याडमहरू यहाँ आज हाम्रो कार्यक्रममा उपस्थित हुँदा यो कार्यक्रम हामीले थाहा पाएनछौँ, यस्तो अगाडि बढिरहेको रहेछ, हामी कसरी चुक्यौँ भन्ने कुरा पनि यहाँ मेसेज आएको हुनाले कृपया हामीसँग जोडिनुहोला। फेसबुकमा प्रविधि मैत्री शिक्षक समाज भन्ने पेज हामीले गत वर्ष मात्रै स्थापना गरेको, त्यो 11,000 सदस्यहरू त्यहाँ भइसक्नु भएको छ। हाम्रा यस्ता थुप्रै तालिम प्रदेश 1मा, प्रदेश 2मा, प्रदेश 3, 4 जिल्लाहरूमा चलेका सबै तालिमहरू यहाँ जति सोधिराख्नु भएको छ ती प्रश्नसँग सम्बन्धित भिडियोहरू त्यहाँ अपलोड भएका छन्। यहाँहरूले चाहिँ मोनिटराइज कसरी गर्ने, फेसबुक एकाउन्ट कसरी बनाउने, युट्युब च्यानल कसरी खोल्ने, फिल्मोरा कसरी चलाउने अनि यो अफिस 19 कसरी इन्स्टल गर्ने जस्ता भिडियोहरू हाम्रो त्यो पेजमा पाउन सकिन्छ। यति कुरा म यहाँ जानकारी गराउँदै अबको क्रममा हाम्रो प्रदीप काफ्ले सर, जो हाम्रो प्रभास सुवेदीकै एउटा चाहिँ सङ्गीतीय भावनासँग मेल खाने हुनुहुन्छ, हामीलाई त दिएन सङ्गीत, अब प्रविधि सिक्न प्रभास सर जस्तै हुन मन छ, तसर्थ यो मन अब चाहिँ पुरा भएन, तर उहाँहरूको यो चाहिँ सिपलाई हामीले ग्रहण गर्नै पर्छ, उहाँहरूको साथ र सहयोग लिएर हाम्रा कक्षा आकर्षक बनाउनै पर्छ। यति भन्दै अब सारङ्गी र बाँसुरी लिएर हाम्रो दीपक काफ्ले सरलाई चाहिँ आइदिन हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा हाम्रो यहाँ प्रविधि मैत्री शिक्षक समाजका प्रदेश उपाध्यक्ष 1 नम्बरबाट इन्दिरा कटुवाल पनि म यहाँ देखेको थिएँ, केशव कणेल सर पनि यहाँ देखेको छु, लगायत थुप्रै साथीहरू हुनुहुन्छ। म यो म्यासेज हेर्दा साथीहरू सहभागी भएको नाम अनि चाहिँ देख्न पाएको छैन, यहाँहरूले अन्यथा नलिख्नु होला, मेरो मन मस्तिष्कमा हुनुहुन्छ। यो विचारलाई यहाँहरूले नै आज यहाँसम्म पुर्याउनु भएको हो। यो प्रविधि मैत्री शिक्षक समाजको यो चाहिँ कार्यलाई यहाँसम्म पुर्याउन यहाँहरूकै भूमिका छ। तसर्थ मनमा नै मेरा त्यस्ता नामहरू स्मरणमा छन्। अबको समय भने दीपक काफ्ले सर र प्रभात सुवेदी सरले अन्तिममा हामीलाई फेरि मनोरञ्जन प्रदान गरिदिनुहुनेछ। दीपक काफ्ले सर।
हुन्छ दीपक सर, अब मैले सम्पर्क नम्बर राखिदिएको छु, म्यासेजमा पनि अघि स्क्रिन पनि सेयर गरेको थिएँ। आजको यो प्रस्तुतिका लागि सौभाग्य मिलेको छ, अत्यन्तै खुसी लागेको छ र यहाँहरू सबैप्रति आभार। र हाम्रो एसटिएफटी सिङ्गो एउटा संस्था, मैले पटक पटक गुरुसँग पनि सेयर गरिरहेको छु। सबैभन्दा ठुलो भनेको हाम्रो लागि हाम्रो संस्था हो, त्यसपछि हामी हौँ। हामी संस्थालाई, यो एसटिएफटीलाई अगाडि बढाउँदै जाउँ, यसलाई अझै फलाउँ फुलाउँ र हामी भोलिको दिनमा हामी नरहे पनि प्रविधि मैत्री शिक्षक समाज युग युगसम्म, यो नेपाल रहेसम्म, यो देश रहेसम्म रहनेछ। दीपक सर कतै व्यस्त गीत
त्यहाँ सर म्याडमहरू।
सुर मिलाउँदै गर्दा म यो गीतको एउटा अन्तरालाई मैले आफै गुनगुनाउन चाहेँ। सरले सुर मिलाउँदै हुनुहुन्छ। काला पानी लिम्पियामा, काला पानी लिम्पियाको, काला पानी लिम्पियामा गाड्नुपर्छ हामीले किला, काला पानी लिम्पियामा गाड्नुपर्छ हामीले किला, काला पानी लिम्पियामा गाड्नुपर्छ हामीले किला, काला पानी लिम्पियामा गाड्नुपर्छ हामीले किला। खुकुरी र कुडाली हामी, खुकुरी र कुडाली हामी नेपालको बाहेक केही हेर्दैनौँ हामी, नेपालको स्वार्थ बाहेक केही हेर्दैनौँ। चन्द्र सूर्य अङ्कित झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा, नेपालको स्वार्थ बाहेक केही हेर्दैनौँ हामी।
हार्दिक हार्दिक नमन द्वय कलाकारमा, प्रविधि मैत्री शिक्षक समाजका सानहरूमा। हाम्रा केही सरहरूले संस्थाको खाता नम्बर र ब्याङ्क एकाउन्ट नम्बर पाउन पाए जाति हुन्थ्यो भन्नुभएको छ। हाम्रो महासचिवज्यूले चाहिँ त्यहाँ एसएमएसमा राखिदिइसक्नु भएको छ, टिपोट गर्नुहोला। You are great sir भनेर यहाँ द्वय कलाकारहरूलाई चाहिँ सम्मान प्राप्त भएको छ। यो प्रविधि मैत्री शिक्षक समाजको शान हो। प्रविधि मैत्री शिक्षक समाजले यस्ता प्रतिभाहरूलाई खोजी गरिरहेको छ र देशभरि चिनाइरहेको छ र निःशुल्क ज्ञान बाँडिरहेको छ। म हार्दिक सलाम प्रकट गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु अब गीत हाम्रो चाहिँ दीपक काफ्ले सरलाई आफैले चाहिँ गीत बजाएर एउटा सारङ्गीको मिठो धुन हाम्रा आदरणीय गुरु गुरुआमाहरूलाई यो सायमकालीन चाहिँ अभिवादन टक्राइदिन म अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद सम्पूर्णमा, धन्यवाद भूपति सर। विशेष गरी कमल सरले आज मलाई पाल्पामा यस्तो कार्यक्रम हुँदैछ भनेर उहाँले नै आइडी र पासवर्ड मलाई जानकारी गराउनु भएर म यहाँहरू हजुरहरूसम्म चाहिँ अहिले उपस्थित हुन सकेको छु। एकदमै खुसी लागेको छ। त्यति धेरै जान्न त जान्दिनँ, अब यो बजाउने क्रममा एकदम सानैदेखि सोख भएर आफै बनाएर बजाउन थालेको हो मैले पनि। एउटा अहिले अघि सरले पनि राष्ट्रिय भावनाले ओतप्रोत भएको एउटा गीत सुनाउनु भयो। अब मलाई पनि त्यस्तै गीतहरू मन पर्छन्। यहाँ के म नेपाली होइन र के मलाई माया छैन र भन्ने एउटा सानो गीत म बजाएर सुनाउने प्रयास गर्छु। अब त्यति धेरै राम्रो स्वर त छैन, तैपनि मैले सुरु गरेँ त। के म नेपाली होइन र, के मलाई माया छैन र, के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खाँबो गाडेको धुरीको जोग छैन र, के म नेपाली होइन र, के म नेपाली होइन र, के मलाई माया छैन र, के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खाँबो गाडेको धुरीको जोग छैन र, के म नेपाली होइन र, उकालो चढ्न नसकी ओह्रालो बाटो झरेको, उकालो चढ्न नसकी ओह्रालो बाटो झरेको, जिउँदै मर्न नसकी कसैको शरण परेको, कसैको शरण परेको। बल्छी र जाल खेलिन्थ्यो मिसिन्थे जहाँ दुई खोला, बल्छी र जाल खेलिन्थ्यो मिसिन्थे जहाँ दुई खोला। के म नेपाली होइन र, के मलाई माया छैन र, के म नेपाली होइन र, के मलाई माया छैन र।
धन्यवाद, धन्यवाद दीपक सर, धेरै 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 धन्यवाद छ पाल्पा एसटिएफटी को तर्फबाट।
हस्, सारङ्गी मैले यति नै गरेँ।
अब मलाई के लाग्यो भने अब दीपक काफ्ले, प्रभात सुवेदी सर जस्ता कतिपय प्रतिभाहरू छोडिएका होलान्।
दीपक सर।
पाल्पामा पनि हाम्रो एउटा लोकेन्द्र थापा सर हुनुहुन्छ। अब प्रविधि मैत्री शिक्षक समाजले एउटा सङ्गीत डिपार्टमेन्ट खडा गरेर अब हाम्रा शैक्षिक सामग्रीहरू अब गीत जुराएर अब यो रेकर्ड गरेर बजारमा चाहिँ ल्याउनै पर्ने भयो। तसर्थ यस्ता सङ्गीत विभागको हामीले छिटै स्थापना गर्न सकौँ र हामी थुप्रै शैक्षिक सामग्रीहरू गीत र सङ्गीतको माध्यमबाट बाँड्न सकौँ। आज मनमा त्यस्तो आएको छ। यदि समय रह्यो भने प्रभात सर र दीपक सरकै जस्तो अभिप्रेरणाबाट मैले पनि हार्मोनियम किनेर हार्मोनियम बजाउन सिकेको छु। यहाँहरूलाई यदि त्यस्तो भयो भने कुनै दिनको क्लासमा प्रभात सरले सारङ्गी, मैले हार्मोनियम, के अरे दीपक सरले सारङ्गी, अनि त्यसपछि मैले हार्मोनियम र हाम्रो सुमधुर स्वरका धनी प्रभात सुवेदी सरबाट प्रविधि मैत्री गीत रचना गरेर यहाँहरूका माझ पस्कने बाचा गर्दछु। यहाँहरूलाई यो तयारीका निम्ति रहिदिनु हुन पनि सादर अनुरोध गर्दछु। यहाँकै प्रेरणाले म हार्मोनियम बजाउन सक्ने भएको छु। अब मलाई लाग्छ म पनि सारङ्गी र चाहिँ बाँसुरी बजाउन सिक्नेछु। यो अभिप्रेरणा प्रदान गरिदिनु भएकोमा आदरणीय सङ्गीत गुरुहरूप्रति, प्रविधि मैत्री गुरुहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। समय रमाइलो भएको छ, गएको छ। तसर्थ म अब धेरै समय नलिकन आजको हाम्रो कार्यक्रम अत्यन्तै उत्कृष्ट बनाइदिनु भएकोमा हाम्रा आदरणीय प्रशिक्षकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो फिल्मोराको अत्यन्तै उत्कृष्ट सहजकर्ता हुनुहुन्छ दीपक काफ्ले सर। अघि यहाँ माग पनि आएको छ, हामी उहाँको एउटा क्लास राख्ने बाचा पनि म गर्न चाहन्छु। तसर्थ यहाँहरूलाई म धेरै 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 धन्यवाद। छुट्नै मन आज लागेन भन्दै हुनुहुन्छ सरहरूले, के गर्ने, हामी छुट्नै पर्छ। तर हामी एउटा कुरा विचार गरौँ, भोलि आउँदैछ, भोलि हामी जुट्नै पर्छ। तसर्थ भोलि जुट्ने सुखद कल्पनालाई यहाँहरूले प्रतीक्षा गर्दै अब म समय यहाँहरूको धेरै लिन चाहन्न। हाम्रो कार्यक्रममा अत्यन्तै उत्साहीपूर्वक उपस्थित भएर हाम्रो कार्यक्रममा सहभागी हुने हाम्रा प्रविधि मैत्री शिक्षक समाजका आदरणीय गुरु केशव पँडेल सर पनि हामीसँग हुनुहुन्छ। म आफै शिक्षकज्यूहरूले यो क्लास यति उत्कर्षमा पुर्याइदिनु भएको छ। सिङ्गो प्रविधि मैत्री शिक्षक समाजको एउटा चाहिँ शानलाई यहाँ चाहिँ बढाइदिनु भएको छ। तसर्थ आगामी दिनहरूमा फेरि यहाँहरूका भावना र चाहिँ मनोभावनाहरू बुझ्ने जमर्को गर्नेछु। समय गइसकेको छ, मनोरञ्जन भएको छ। आदरणीय हाम्रो यस संस्थाका चाहिँ महासचिव जो आजको हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो र समय दिनुभयो, म उहाँलाई आफ्ना अमूल्य भनाइहरू र संस्थाका केही गतिविधिहरूका बारेमा स्पष्ट पारिदिनु हुन सादर अनुरोध गर्दछु।
हार्दिक धन्यवाद आदरणीय अध्यक्षज्यू। आज यो अत्यन्तै कला र सङ्गीतले भरिपूर्ण यो तालिम कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय अध्यक्ष महोदय र प्रविधि मैत्री शिक्षक समाज नेपाल का संस्थापक परिकल्पनाकार आदरणीय अध्यक्षज्यू र यहाँ उपस्थित संस्थाका पदाधिकारीज्यूहरू, केन्द्रीय कार्य समितिका सम्पूर्ण साथीहरू, त्यसै गरेर केन्द्रीय प्राविधिक समितिका सम्पूर्ण साथीहरू, प्रदेश प्राविधिक समितिका साथीहरू, प्रदेश अन्तर्गतका कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू यहाँ जुन जुन समितिबाट जुन जुन तहबाट यहाँ उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई एकमुष्ट मैले सम्बोधन गरेँ। पक्कै पनि एउटा शिक्षण कला हो र शिक्षक चाहिँ कलाकार हो भनेर हामीले सैद्धान्तिक रूपमा पनि हामीले ज्ञान लिँदाखेरि पढ्दाखेरि त्यो चाहिँ बुझेकै पढेकै कुराहरू हो। तर सबै शिक्षकले यो कलापूर्ण तरिकाले, यो सङ्गीतपूर्ण तरिकाले बच्चाहरूको मन मस्तिष्कमा हृदयमा कसरी पुग्ने भन्ने सम्बन्धमा सायद सबै शिक्षकहरू त्यो सफल हुन सक्दैनन्। म आफै पनि नसकुँला र अन्य थुप्रै शिक्षक साथीहरू त्यसमा हामी चाहिँ अलिक पछाडि नै छौँ जस्तो मलाई लाग्छ। जबकि हामीलाई ज्ञान छ र हामीले त्यसलाई आफूलाई कसरी विद्यार्थीहरूको मन मस्तिष्कमा हृदयमा पुर्याउने भन्ने सम्बन्धमा हामी अलिकता पछाडि परेको हुन सक्छौँ। र आजको जुन हाम्रो प्रभात सुवेदी सर ले अत्यन्तै कलापूर्ण सङ्गीत वातावरणमा एउटा प्रशिक्षण गर्नुभयो। यसरी नै हामीले कक्षा कोठामा प्रवेश गऱ्यौँ भने हाम्रा बच्चाहरूलाई हामीले दिन खोजेको कुरा, हामीले सिकाउन खोजेको कुरा सजिलैसँग हामीले सिकाउन सक्छौँ भन्ने मलाई लाग्दछ। र यो सब म त अत्यन्तै मोहित पनि भएँ। म सुरुदेखि नै अवलोकन गरिराखेको थिएँ यो कार्यक्रमको, जुन चाहिँ एउटा वार्मअप गराउने तरिका, त्यस पछाडि एउटा सङ्गीत, अनि आफै एउटा कलाकार हुनुहुँदो रहेछ सर। गीत पनि गाउनुभयो, गीत रेकर्ड पनि गर्नुभएको रहेछ र अत्यन्तै प्रतिभाशाली, प्रभावशाली व्यक्तित्व। र हामी सबैले अब यस खालको एउटा कला र सङ्गीतलाई पनि हामीले शिक्षण सिकाइमा हाम्रा क्लासहरूमा सँगसँगै लैजाने हामीले प्रयत्न गर्नुपर्छ। आफैसँग नहोला तर हामीले यस्ता इन्टरेक्टिभ खालका एउटा मल्टिमिडिया तयार पार्न सक्छौँ। सङ्गीतमय ढङ्गबाट, एउटा कलापूर्ण ढङ्गबाट हामीले एउटा के अरे सामग्रीहरू तयार पार्न सक्छौँ र हाम्रा बच्चाहरूलाई प्रेजेन्ट गर्न सक्छौँ। म प्रभास सुवेदी सर, त्यस्तै दीपक काफ्ले सरले सारङ्गी बजाएर मन्त्रमुग्ध पार्नुभयो। उहाँहरू दुवैलाई म अत्यन्तै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँ थुप्रै लगभग 200 जना जति सहभागी साथीहरू हुनुहुन्छ। धेरै साथीहरूले कमेन्टमा पनि लेखिराख्नु भएको छ, मैले देखिरहेको छु। अत्यन्तै यो कलापूर्ण र सङ्गीतपूर्ण कक्षाबाट सायद सम्पूर्ण साथीहरूको एउटा मन मस्तिष्कमा एउटा छाप पार्न यो आजको तालिम कार्यक्रमले सफल भयो भन्ने मलाई लागिरहेको छ। र यहाँ धेरै साथीहरूको जिज्ञासा छ, संस्थासँग कसरी आबद्ध हुने। हाम्रो अध्यक्षज्यूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। हामीले प्रतिभाहरूको खोजी र नेपालभर रहेका चाहिँ प्रतिभाहरूलाई एउटा प्लेटफर्म पनि निर्माण गरेका हौँ, एउटा चौतारी पनि निर्माण गरेका हौँ, ताकि यो चौतारीमा बसेर आफ्ना चाहिँ प्रविधि मैत्री क्रियाकलाप, आफूसँग भएका चाहिँ क्षमताहरू यहाँ चाहिँ देखाउने, आफ्ना क्षमता गर्ने र सँगसँगै संस्थासँगै जोडिएर अगाडि बढ्ने र बढाउने यो नै हाम्रो अभिप्राय हो। र हामीसँग व्यक्तिगत रूपमा त थुप्रै क्षमताहरू छन्, हुन सक्छन्, हामीले आफ्नै ठाउँमा बसेर पनि हामीले केही न केही त गरिरहेका नै हुन्थ्यौँ। तथापि हामी एउटा संस्थामा आबद्ध भएर आपसमा जोडिएर आफूले पनि सिक्दै र साथीहरूलाई पनि सिकाउँदै अगाडि बढ्नुको मजै बेग्लै हुँदो रहेछ। हामीले यो संस्था स्थापना गरे पछाडि यो एउटा तितो अनुभव हामीले बटुलेका छौँ। यसर्थ अर्को कुरा रह्यो तालिमका कुरा। हामीले तालिम पनि लिन्थ्यौँ, तालिम केन्द्रमा गएर कतिपय अब शिक्षक साथीहरूबाटै लिन्थ्यौँ भने कतिपय गैर शिक्षकहरूबाट पनि हामीले तालिमहरू लिन्थ्यौँ, तर ती चाहिँ अत्यन्तै गाइडेड तालिमहरू हुन्थे। र अहिले हाम्रो तालिम प्रविधि शिक्षक समाज स्थापना भइसके पछाडि र यसको एउटा महत्त्वपूर्ण अङ्ग केन्द्रीय प्राविधिक समिति गठन भइसके पछाडि केन्द्रीय प्राविधिक समितिको इनिसिएसनमा जुन तालिम चाहिँ केन्द्रमा चल्यो, त्यसै गरेर देशभरि सबै प्रदेशमा र सबै अब धेरैजसो जिल्लाहरूमा अहिले तालिम चलिरहेको छ। यो तालिमहरूले पनि के देखाइरहेको छ भने शिक्षकले आफैले एउटा सिर्जना गरेर साथीहरूलाई त्यसमा आबद्ध गराउनु सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। हामीले गाइडेड तालिमहरू त हामीले लिन्थ्यौँ, तालिम केन्द्रमा गएर हामीले गाइडेड तालिमहरू लिन्थ्यौँ, अर्कैले बनाइदिएको विषयवस्तु, अर्कैले बनाइदिएको विधिहरू, त्यस माध्यमबाट हामीले तालिम लिन्थ्यौँ, त्यति अर्थपूर्ण हुन सकेका थिएनन्। र हाम्रो शिक्षक साथीहरूले, प्राविधिक समितिका शिक्षक साथीहरूले जुन चाहिँ मिहिनेत गरिराख्नु भएको छ, त्यो आफैले एउटा सिर्जना, त्यो एउटा सिर्जना भन्छु मैले, र त्यो सिर्जना गरेर त्यो ज्ञान बाँडिराख्नु भएको छ। र लिनेलाई पनि अत्यन्तै, लिने साथीहरू पनि अत्यन्तै उत्साहित हुनुहुन्छ र अब दिने साथीहरू पनि त्यसमै रमाइराख्नु भएको छ। र यो क्रमलाई हामीले निरन्तर अगाडि बढाउनेछौँ। हाम्रो संस्थाको तर्फबाट हाम्रो मूल अभिष्ट नै साथीहरूलाई, प्रतिभाशाली साथीहरूलाई संस्थामा आबद्ध गर्दै र संस्थागत ढङ्गबाट अगाडि बढ्ने र देशभरका शिक्षक साथीहरूलाई हामीले एउटै प्रविधिको मालामा उन्ने हाम्रो अभिष्ट हो। र यस कार्यमा थुप्रो साथीहरू यो अभियानमा जोडिनु भएको छ। म त यसलाई एउटा अब संस्था त आफ्नो ठाउँमा भइहाल्यो, त्यो कानुनी रूपमा संस्था स्थापना भएपछि त्यसका आफ्नै विधि प्रक्रियाहरू हुन्छन्, तर मैले त यसलाई के भन्छु भने एउटा अभियान, एउटा महाअभियान भन्छु। यो महाअभियानमा जो जो साथीहरू जोडिएर अगाडि बढ्नुभयो, केही सिकिराख्नु भएको छ, आफू भएको दिइराख्नु भएको छ र साथीहरूबाट लिइराख्नु भएको पनि छ। साथसाथै अबका दिनहरूमा पनि संस्थासँग जोडिएर हाम्रो अभियानमा सँगसँगै काँधमा काँध, हातमा हात मिलाएर साथसाथै हिँड्ने साथीहरूलाई पनि हामीले एकदमै स्वागत गर्नेछौँ। त्यसको लागि अब हाम्रो संस्थामा जोडिनै पर्छ, आउनै पर्छ, सदस्यता लिनै पर्छ भनेर त्यो बाध्यकारी चाहिँ यहाँ हामीले त्यो पनि गरेका छैनौँ। किनभने त्यो बाध्यता साथीहरूलाई कर बल लगाएर संस्थामा जोड्दाखेरि त्यसबाट पनि कतिपय समस्याहरू आउन सक्छन् भोलि। त्यस कारणले गर्दाखेरि यदि संस्थासँग जोडिएर सँगसँगै हिँड्न चाहिँ चाहनुहुन्छ भने तीव्र यहाँहरूको चाहना छ र हामी सँगसँगै रहेर एउटा ज्ञान एउटा आदान प्रदान गर्न चाहनुहुन्छ भने हाम्रो संस्थासँग आबद्ध हुन सक्नुहुन्छ। मैले च्याट बक्समा खाता नम्बर र संस्थाको नाम वाणिज्य ब्याङ्कमा रहेको त्यो पनि राखिदिएको छु। र सबभन्दा पहिला सबैभन्दा त त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा आफ्नो मोबाइलबाट ई सेवा अर्थात् मोबाइल ब्याङ्किङबाट पनि त्यो शुल्क जम्मा गर्न सकिन्छ। र धेरै साथीहरूले लगभग अब धेरै साथीहरूले यो काम गरिराख्नु भएको छ र मैले त्यो सदस्यता व्यवस्थापन अहिले गरिरहेको छु। र साथीहरूलाई एउटा अनुरोध मैले के गर्न चाहन्छु भने त्यसरी शुल्क जम्मा गरिसके पछाडि stftnepal19@gmail.com आफ्नो सबै विवरण, नाम, ठेगाना, स्कुलको नाम, स्कुलको ठेगाना, कन्ट्याक्ट नम्बर, इमेल, त्यस्तै गरेर नियुक्ति मिति अनि शिक्षकको किसिम सबै विवरणहरू खुलाएर इमेल गरिदिनु भयो स्लिपको साथसाथै भने हामीले अनलाइनबाटै प्रमाणपत्र दिने व्यवस्था पनि गरेका छौँ। यो एकदमै स्वैच्छिक हो साथीहरू। तालिममा सहभागी भएर केन्द्रीय पदाधिकारीज्यूहरूले सदस्यताको शुल्कको कुरा गर्यो, आबद्ध हुनुहोस् भनेर भन्यो भन्ने यहाँहरूले नसोचिदिनु होला। एकदमै स्वैच्छिक हो। यहाँहरूले हाम्रा तालिममा सहभागी हुनुभएको छ, यहाँबाट केही न केही कुरा सिकिराख्नु भएको छ र भोलि संस्थामा आबद्ध भएपछि आफूले पनि एउटा केही कुरा देखाउने एउटा माध्यम हुनसक्छ। यही नै हो। यो चाहिँ करबलको कुरा होइन, स्वेच्छाको कुरा हो। र यी कुराहरू भन्दै र आजको यो महत्त्वपूर्ण कक्षा, यो सङ्गीतमय कक्षा, यो कलाले भरिपूर्ण कक्षा जुन अवलोकन गर्ने एउटा अवसर पाएँ मैले पनि। म पनि एउटा यस अब संस्थाकै काममा व्यस्त हुनुपर्ने र यो प्रविधिले पनि साथ नदिने, इन्टरनेट, बत्ती त्यस्तै त्यस्तै कारण चाहिँ म नियमित रूपमा जोडिन सकेको थिएन। आज सबै कुराले साथ दियो र म भाग्यमानी पनि रहेछु। यो यति महत्त्वपूर्ण क्लासमा म बसेर सबै अवलोकन गर्न पाएँ। यो अवसरको लागि म सबभन्दा त पहिला त यहाँ हाम्रो संस्थाका परिकल्पनाकार आदरणीय भूपति बस्याल सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी साथसाथै छौँ, सँगसँगै छौँ र थुप्रै साथीहरूलाई हामी सँगसँगै हिँड्नको लागि हामीले एउटा मोटिभेट गरिरहेका छौँ। र साथै पाल्पा जिल्लामा रहेर प्रविधि मैत्री क्रियाकलाप गर्नुहुने, हाम्रो संस्थासँग आबद्ध भएर अगाडि बढ्नुहुने, यो संस्थालाई अगाडि बढाउन आफ्नो ठाउँबाट भूमिका खेल्नुहुने सम्पूर्ण चाहिँ साथीहरूलाई हार्दिक धन्यवाद। विशेष गरेर आजको सहजीकरण गर्नुभयो प्रशिक्षक प्रभात सुवेदी सर, उहाँप्रति विशेष आभार व्यक्त गर्दै र सम्पूर्ण सहभागी मित्रहरूप्रति पनि हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय प्रविधिमय शिक्षक समाज।
गुरु हुनुहुन्न र सर?
भूपति सर।
सरिता म्याम।
हजुर, भूपति सर।
हजुर।
हुनु।
प्रशिक्षकहरूमा धन्यवाद ज्ञापन गर्दै छोटो आफ्नो संस्थागत चाहिँ धन्यवाद ज्ञापन गरिदिनु हुन प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय सदस्य शोभा कडरिया कोइरालाज्यूलाई सादर अनुरोध गर्दछु। हाम्रा अतिथिहरू लगायत सहभागीहरूमा संस्थाको तर्फबाट, पाल्पा प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट हार्दिक न्यानो धन्यवाद ज्ञापन गरिदिनु हुन शोभा कडरिया कोइराला।
यसै गरी हाम्रो आजका स्वयं प्रभात सुवेदी सरसँगै कला र कलाकारका धनी दीपक काफ्ले सर राम्रो कलापूर्ण प्रशिक्षण गर्नुभयो, हामीलाई पुनः आभार प्रकट गर्छु दीपक काफ्ले सरप्रति पनि। मलाई लागेको छ र यहाँ कमेन्ट बक्समा पनि म देखिरहेको प्रभात सरप्रतिको सद्भाव साँच्चीकै मलाई आज के लागेको छ भने हामीले त अझै सिक्नुपर्ने कुरा धेरै रहेछ। हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ। तसर्थ अगाडि सरले पनि बताइसक्नु भएको छ, हाम्रो शिव सरले, भूपति सर अनि सुबाइमा माझ व्यक्तित्वज्यूहरूले बताइसक्नु भएको छ, यस्ता व्यक्तित्वका खानी हुनुहुन्छ हामीहरूसँग। तसर्थ म के भन्न चाहन्छु भने आउनुहोस् हामी सबैजना प्रविधि मैत्री बनाऊ, प्रविधि मैत्री बनाऊ अनि सँगसँगै आफूले जानेका कुराहरू सेयर गरौँ। यो हाम्रो एकदमै स्वैच्छिक संस्था हो। आफूलाई इच्छा लाग्दाखेरि हजुरहरू जोडिन सक्नुहुन्छ। यस किसिमका कार्यक्रमहरू हाम्रो यो पाल्पामा मात्र नभएर देशव्यापी रूपमा भइरहेका छन्। यस किसिमका कार्यक्रमहरू दिनहुँ चलिरहेका छन्। हाम्रा यी प्रशिक्षकहरूलाई भ्याइ नभ्याइ छ, दिनभर कतिवटा कार्यक्रममा जोडिनुहुन्छ। निःशुल्क रूपमा सेवाभावले हामीलाई यसरी प्रशिक्षण गरिरहनु भएको छ। धेरै धेरै आभारी छौँ। तसर्थ यहाँहरू कतिपय साथीहरूको यहाँ कमेन्टमा देखिएको छ कसरी होला जोडिने भन्नुभएको छ। आफूसँग नजिकको साथी प्रविधि मैत्री जहाँ आबद्ध हुनुहुन्छ उहाँहरूसँग कनेक्सन गर्नुहोस्, आउनुहोस्, हामीसँग पनि सम्पर्क गर्नुहोस् र हामी यहाँलाई जोड्ने प्रयास गर्नेछौँ। देशव्यापी रूपमा भइरहेको, माफ गर्नुहोला मेरो यहाँ फोन आयो एकैछिन, भन्न चाहन्छु। अनि कार्यक्रमको अवधिभर रहेर कार्यक्रमलाई सान्दर्भिक र प्रभावकारी बनाउन योगदान गर्नुहुने सम्पूर्ण केन्द्रीय कार्य समिति तथा प्राविधिक समिति पदाधिकारीज्यूहरू, प्रदेश तथा जिल्ला पदाधिकारीज्यूहरू, संस्थाका सक्रिय सदस्यज्यूहरू, सङ्घ सङ्गठनका वरिष्ठ व्यक्तित्वज्यूहरू, विभिन्न जिल्ला तथा विद्यालयबाट उपस्थित हुनुभएका प्रधानाध्यापक तथा सम्पूर्ण शिक्षक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम अवधिभर कुनै त्रुटि भएमा क्षमा याचना गर्नुहुनेछ भन्ने आशा प्रकट गर्दै भोलि पुनः सोही समयमा पावर पोइन्ट टिप्सका बारेमा अति महत्त्वपूर्ण कक्षा रहेकोले त्यो कक्षाको सहजीकरण हाम्रो प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय प्राविधिक सदस्य तथा प्रदेश नम्बर 5 अध्यक्ष आदरणीय युवराज तिवारी सरले गर्नुहुनेछ भन्ने कुरा यहाँ समक्ष जानकारी गराउँदै भोलि पुनः जोडिनु हुन सविनम्र अनुरोध गर्दै आजको कार्यक्रममा आफ्ना केही धारणासहित आजको कार्यक्रम समापन गरिदिनु हुन आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय आदरणीय प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय पदेन सदस्य तथा गण्डकी प्रदेश अध्यक्ष आदरणीय नारायण पौडेल सरलाई सादर अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या।
धन्यवाद कार्यक्रम सञ्चालिका। प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय अध्यक्ष भूपति बस्यालज्यू, त्यसै गरी विशेष अतिथि प्रशिक्षक नेपालका महासचिव देवी प्रसाद शर्मा सर र विशेष गरी आजको बडो नवीनतम प्रस्तुति दिनुहुने हाम्रा प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय प्राविधिक समिति सदस्य प्रभात सुवेदी सर, त्यसै गरी दीपक काफ्ले सर लगायत सम्पूर्ण आजको यो भर्चुअल प्रशिक्षणमा उपस्थित हुनुभएका म सम्पूर्ण आदरणीय गुरुजनहरूप्रति म यो सन्ध्याकालीन नमन गर्न चाहन्छु र सँगसँगै यसरी जोडिएर लामो समयसम्म पनि यो कक्षालाई, यो बसाइलाई यति मिठो र यति मनोरञ्जनात्मक तरिकाबाट हामीले सुन्यौँ, बस्यौँ, केही कुराहरू सिक्यौँ। र मलाई एउटा कुरा, म आज एउटा विशेष कार्यक्रममा पनि म हिँड्दै पनि थिएँ र यो प्रभात सरको यो कार्यक्रमले, आजको यो पाल्पाको कार्यक्रमले मलाई ठाउँ ठाउँमा बसेर मोबाइलको डाटाबाट अन गर्दै हेर्दै गर्न चाहिँ म एकदमै रुचि राख्दा राख्दै म एकै ठाउँमा घोरिएर पनि बसेँ। म विशेष कारणले केही अनुगमनको लागि म घरबाट बाहिर पनि निस्केको थिएँ, तैपनि म यो कार्यक्रमको अध्यक्षता गरिरहँदाखेरि मैले यहाँका सम्पूर्ण राम्रा कुराहरू सुन्दै गर्दा, बुझ्दै गर्दा, सिक्दै गर्दा मैले आज अहोभाग्य ठानेको छु। मलाई धेरै खुसी लागेको छ र मलाई एउटा विचार, एउटा मनमा एउटा यस्तो पनि आयो कि हामी शिक्षकहरूको सोचाइमा अवश्य परिवर्तन हुनुपर्छ। पहिला हामी जुन युगमा थियौँ, जसरी हामी काम गरिरहेका थियौँ, अब हामीले नवीनतम प्रयोगहरू हामीले गर्नै पर्छ। सोचाइमा परिवर्तन आयो भने हाम्रा कक्षा कोठाहरू पनि परिवर्तित हुनेछन् भन्ने कुरा राख्दै यहाँहरू सम्पूर्णप्रति म विशेष गरी आदरणीय अध्यक्ष भूपति बस्याल सर लगायत सम्पूर्ण प्रशिक्षक पाल्पा लगायत प्रविधि मैत्री शिक्षक समाज नेपालको तर्फबाट लाई पनि म गण्डकी प्रदेश अध्यक्षको तर्फ र सम्पूर्ण गण्डकी प्रदेश प्रशिक्षक गण्डकी प्रदेशको तर्फबाट यहाँहरूप्रति धेरै धेरै म आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र पछाडि केही साङ्गीतिक प्रस्तुतिहरू पनि रहने छन् भन्ने मैले थाहा पाएँ। म त्यो पनि सुन्नेछु र एउटा सानो एउटा क्रम भङ्गतै रह्यो यो, र म यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू, कार्यक्रम समापन गरिदिनु भएकोमा। अब हाम्रो प्रभात सर र दीपक सरलाई जाँदा जाँदै भन्ने शीर्षकमा हाम्रो चाहिँ मन मस्तिष्कलाई अब भोलि कहिले आउला भन्ने एउटा नातासँग जोडिदिन म अनुरोध गरेँ आदरणीय हाम्रा प्रभात सुवेदी सर र दीपक काफ्ले सर।
हुन्छ दीपक सर, पहिला सारङ्गीमा कुनै धुन बजाउनु होला, म मुर्चुङ्गा मिसाउँछु अनि त्यसपछि म गाउँछु। हजुर स्केल सर, स्केल सुनेको छ?
सुनिया छ, सुनिया छ।
यो सर।
हजुर सर। मन्दिरमा जान्छौ यात्री, मन्दिरमा जान्छौ यात्री, मन्दिरमा जाने हो, समाजले पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा बाणहरूका सुन्दर खम्बा पित्तलको दिवा मस्तिष्कको खाना इन्द्रियहरूको द्वार नदीका तरङ्गा मन्दिरमा कुन मन्दिरमा जाने हो, कुन पूजा गर्ने साथ कसरी लाने हो, मन्दिरमा यात्री। हस्, धन्यवाद सर। टाढा हुँदा त्यो फलो नै मिल्दो रहन्छ, अगाडि पछाडि हुँदो रहेछ। Thank you very much sir.
हजुर, हो सर, हो सर, हो सर, हो।
हस्, धेरै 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 धन्यवाद।
अलिकति यो नेटवर्कले गर्दा नि सर।
एकदम
हो,
यो एउटा र यताको साउन्ड चाहिँ एकै ठाउँ नहुँदाखेरि त्यो नभएको, तर अत्यन्तै राम्रो छ।
अगाडि पछि।
हार्दिक बधाई छ यहाँहरूलाई, हार्दिक धन्यवाद। ल, यहाँहरूले आजको कक्षा अत्यन्तै रमाइलो बनाइदिनु भएकोमा सम्पूर्ण सहभागी सहित हाम्रा प्रमुख अतिथि सभाध्यक्षज्यू लगायत हाम्रा कलाकार द्वय, म अब अन्तिममा चाहिँ यहाँहरूलाई यो सम्मान प्रकट गर्दै आजको यो मिटिङ यहीँ अन्त्य भएको, हाम्रो औपचारिक अन्त्य त भइसकेको छ, जुम मिटिङको चाहिँ अन्त्य भएको जानकारी गराएँ। शुभ सन्ध्या, शुभ सन्ध्या। जय प्रविधि मैत्री शिक्षक समाज।